समय मैले यहाँहरूसँग सँगसँगै सहयात्रा गर्नेछु। यो एक घन्टाको अवधिमा यहाँहरू सम्पूर्णले यस्तै गरेर हाँसी हाँसी मजाले मलाई साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। दिनलाई तयार हुनुहुन्छ होइन सर म्याम? एकदमै धेरै हजुरहरूले मलाई साथ दिनुहुनेछ। यो अबको यो एक घन्टा हामी सबैजनाको सक्रियपूर्वक सहभागिताको अपेक्षा गरेँ र एमसी हुन त सबै विधा उत्तिकै उत्कृष्ट छन्, हुन त हामीलाई सबै चिज उत्तिकै आवश्यक पर्छ नै, त्यसमध्ये पनि हामी सबैको लागि एमसी अर्थात् उद्घोषण भनेको चाहिँ अझै धेरै महत्त्वपूर्ण भएकाले पनि हजुरहरू कसरी पनि क्यामेरा अफ गर्न पाइँदैन सर म्यामहरू यो सेसनमा, किनभने हजुरहरूले बुझ्नु भएको छ कि छैन, मैले बुझाउन सकिराखेकी छु कि छैन होइन, कहाँनिर चाहिँ हजुरहरूलाई अप्ठ्यारो भयो, कस्तो फिल गरिराख्नु भएको छ, मैले एक एक हजुरहरूको अनुहारमा हेर्दै यो एकदमै हजुरहरूसँग दोहोरो संवाद गर्दै भयङ्करै जानेर भन्दा पनि हजुरहरूले पनि कति कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ, देख्नु भएको छ होइन। देखाइ सिकाइ भोगाइ नै के हो त जीवन हो। त्यसैले गर्दाखेरि मसँग एकदमै विशाल छ सेयर गर्छु होइन कि हजुरहरूसँग पनि भएका कुराहरू र मसँग भएका कुराहरू मिलाएर हजुरले कुनै पनि कार्यक्रम कसरी मजाले निर्धक्कसँग सञ्चालन गर्न सक्नुहुन्छ। हाम्रो अभिप्राय भनेको त के हो त, कुनै पनि कार्यक्रममा गएर हजुरले वक्ताका रूपमा हजुर जानु परे पनि गजबले कार्यक्रम गर्न सक्नुभएको होस् होइन, सभाध्यक्षको भूमिकामा, प्रमुख अतिथिको भूमिकामा अथवा जुनसुकै भूमिकामा गएर पनि बोल्न त सक्नुभएको होस्। त्यति हुँदा हुँदै पनि उद्घोषण भनेको चाहिँ फेरि छुट्टै कला हो, सिप हो। सर म्यामहरू बोल्न जान्ने सबैले चाहिँ उद्घोषण गर्न सक्नुहुन्न। ओहो कस्तो राम्रो बोल्नुहुन्छ, एक घन्टा पनि बोल्न सक्नुहुन्छ नि प्रकाश सर त भन्दैमा प्रकाश सरले फेरि उद्घोषण गर्न सक्नुहुन्छ भन्ने नहुन पनि सक्छ है। त्यसले गर्दाखेरि उद्घोषणको लागि छुट्टै फर्म्याट हुन्छ, छुट्टै क्षमताको विकास हुनु जरुरी छ। बोल्न त परि नै हाल्यो फेरि होइन, मसँग उद्घोषण गर्ने सिप क्षमता छ, कौशलता छ भने, तर बोल्नै नबोलेर पनि भएन। तर उद्घोषण गर्नको लागि चाहिँ छुट्टै सिपको क्षमताको आवश्यकता पर्छ, यस्तो कोचिङको ट्रेनिङको आवश्यकता पर्छ, जुन आजको यो सेसनमा हामीले हजुर हामी सँगसँगै मिलेर सेयरिङ गर्नेछौँ। हुन्छ, म थोरै स्लाइडबाट नै अगाडि बढ्छु सर म्याम, मलाई हजुरहरूले साथ दिनुपर्नेछ। मेरो स्लाइड सेयर भइरहेको छ।
छ म्याम।
हामीहरू अब स्लाइड मार्फतै अगाडि बढ्छौँ। आजको विषय रहेको छ उद्घोषण। हेर्नुहोस् त, आजको विषय रहेको छ उद्घोषणको, आजको पालो रहेको छ उद्घोषणको। हुन त सबै मैले अघि नै पनि भने, हुन त सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसमाथि पनि यो सेसन अर्थात् उद्घोषणको सेसन अझै बढी महत्त्वपूर्ण छ सर म्यामहरू। मैले सुरुमा पनि हजुरहरूसँग एउटा कुरा भनेको थिएँ, उद्घोषण एउटा महत्त्वपूर्ण कला हो। बोल्न जान्ने हरेक व्यक्तिले कार्यक्रममा उद्घोषण गर्न सक्दैनन्। मैले सुरुवातमा पनि भने, बोल्न सक्ने हरेकले कार्यक्रममा उद्घोषण गर्न सक्दैनन्। उद्घोषक बन्नका लागि सम्बन्धित विषयमा जानकारी हुनुपर्छ, अध्ययनसँगै प्रयोगात्मक तालिमको आवश्यकता पर्दछ, जुन सेसनमा हामीहरू जुटिसकेका छौँ। किनकि उद्घोषणका लागि स्पेसल हामीलाई तालिम अथवा प्रयोगात्मक अभ्यासको आवश्यकता पर्दछ। कुनै पनि सार्वजनिक सभा समारोहमा कार्यक्रम सञ्चालन गर्ने व्यक्तिलाई नै उद्घोषक भनिन्छ। यो कुरा त हजुरहरूलाई थाहा थियो होइन। भने अब उद्घोषक र उद्घोषणमा चाहिँ के फरक होला त सर म्यामहरू? हेर्नुहोस् त, अब हामीले उद्घोषक कसलाई भन्ने भन्ने थाहा पाइसकेपछि अब उद्घोषक र उद्घोषणमा चाहिँ के फरक छ होला, हजुरहरूलाई के लाग्छ? उद्घोषक भनेको के हो, उद्घोषण भनेको के हो? सुन्दा त एउटै एउटै जस्तो सुनिन्छ नि होइन, तर के चाहिँ फरक छ त? हाम्रो नयाँ 127औं ब्याचको साथीहरूले यसो हजुरहरूले म भन्छु नि मेरो अनुभव यस्तो छ भनेर सेयर गरिदिनु भयो भने गजबै हुन्छ। प्लिज कसैले सेयर गर्नुहुन्छ उद्घोषक र उद्घोषणको? अर्पणा राई म्याम, उद्घोषक र उद्घोषणको बारेमा हजुरको बुझाइ कस्तो छ, प्लिज सेयर गरिदिनुहोस् न।
मलाई त थाहा छैन त
Thank you so much. Mina Sapkota ma'am, थोरै हजुरले सेयर गरिदिनु। म्याम माइक्रोफोन म्युट छ।
नमस्कार म्याम। उद्घोषण भनेको चाहिँ जुन कुरा उद्घोष गरिन्छ, बोलिन्छ त्यो कुराहरू हो र उद्घोषक भनेको एउटा पर्सन हो जसले चाहिँ त्यो कार्यक्रम चलाउँछ, त्यही लाग्यो मलाई।
Great ma'am, thank you so much ma'am. हो नै त्यही, एकदमै धेरै धेरै धन्यवाद म्यामले स्पष्ट बनाइदिनु भयो। मेबी हजुरहरू सबैले बुझिसक्नुभयो होला। उद्घोषक भनेको के रहेछ त? दर्शक वा श्रोता समक्ष प्रत्यक्ष रूपमा विविध पक्ष वा विषयसँग सम्बन्धित सभा वा कार्यक्रम सञ्चालन गर्ने व्यक्तिलाई उद्घोषक वा मास्टर अफ सेरेमनी भनिन्छ। म्यामले पनि यही भन्नु खोज्दै हुनुहुन्थ्यो होइन।
भने अब उद्घोषण भनेको के रहेछ त? उद्घोषण भनेको के रहेछ त सर म्याम भन्दा उद्घोषकले दर्शक, श्रोता र कार्यक्रमका बीच माध्यम भई कार्य गर्दछ। कार्यक्रम र श्रोता दर्शकबीच सन्तुलन कायम राख्नु अथवा सञ्चारको कम्युनिकेसनको ग्याप हुन नदिने प्रक्रिया नै के हो त? उद्घोषण हो। बोल्ने प्रक्रिया चाहिँ उद्घोषण हो, बोल्ने व्यक्ति चाहिँ उद्घोषक हो। क्लियर? हामीले धेरै कुरा बुझ्नै पर्छ। जसले कुनै पनि कार्यक्रम सञ्चालन गर्नुहुन्छ व्यक्ति उद्घोषक हो, होइन? तर प्रक्रिया के हो त? बोल्ने प्रक्रिया के हो त? उद्घोषण हो। अघि हजुरहरूले के गर्नुभयो, कार्यक्रममा चट्ट उद्घोषण गरेर आजको प्रशिक्षकलाई बोलाउनु भयो, होइन? त्यो प्रक्रिया जे थियो, जस्तो हजुरहरूले आफ्नो रुल्स भन्नुभयो, आज हामी कहाँ छौँ के छौँ सबै प्रक्रिया बोलाएर लास्टमा चाहिँ आजको प्रशिक्षण सेसन अगाडि बढाइदिनका निम्ति भन्दै डाक्टर ताराप्रसाद गिरी सरलाई बोलाउनु भयो। त्यो चाहिँ के थियो? उद्घोषण थियो भने जो प्रकाश सरले गर्न सक्नुहुन्छ उहाँको हुनुहुन्थ्यो उद्घोषक हुनुहुन्थ्यो। व्यक्ति उद्घोषक हो र गर्ने काम के हो त? प्रक्रिया चाहिँ उद्घोषण हो। क्लियर सर म्याम? यहाँ केही कन्फ्युज छ? उद्घोषक र उद्घोषणमा केही कन्फ्युजन छ? छैन, हजुरहरूले बुझ्नुभयो। व्यक्ति उद्घोषक हो भने उसले गर्ने कर्म कम्युनिकेसन ग्याप हुन नदिनका निम्ति विविध फर्मेटमा रहेर गर्ने काम के हो त? उद्घोषण हो। जसले कार्यक्रमको गरिमालाई बढाउनलाई, एउटा कार्यक्रम सफल बनाउनका निम्ति कार्यक्रमका लागि आवश्यक चिजहरूमा टेकेर उसले बोल्ने प्रक्रिया चाहिँ के हो त? उद्घोषण हो। यो कुरा हजुरहरू सबैले बुझिसक्नु भयो भन्ने लाग्छ मलाई। नबुझ्नु भएको छ, यसमा केही छ हजुरहरूलाई अझै भने हजुरहरूले मलाई यहीँनिर रोक्न पनि सक्नुहुन्छ। अब उद्घोषणका प्रकारहरू कति प्रकारका हुन्छन् त? उद्घोषण भन्दा सामान्य उद्घोषणका प्रकारहरू दुई प्रकारका हुँदो रहेछन्। के के रहेछन् त उद्घोषणको प्रकारमा भन्दा एउटा प्रत्यक्ष उद्घोषण, जुन हामीले अहिले पनि यो भर्चुअल माध्यमबाट भए पनि हामीले प्रत्यक्ष रूपमा यो कार्यक्रमलाई सञ्चालन गरिराखेका छौँ भने अर्को भनेको प्रत्यक्ष उद्घोषणमा के के पर्दो रहेछ त? हजुरहरूलाई थाहा छ, कुनै पनि सभा खुल्ला मञ्चमा अथवा बन्द हलमा हुने कार्यक्रममा गर्ने उद्घोषण अर्थात् दर्शक र श्रोतासँग एउटै सामुनै रहेर प्रत्यक्ष रूपमा कार्यक्रम सञ्चालन गर्ने प्रक्रियालाई प्रत्यक्ष उद्घोषण भनिन्छ। र प्रत्यक्ष उद्घोषणको एउटा बेनिफिट के हुन्छ त सर म्याम? प्रत्यक्ष उद्घोषणको बेनिफिट के हुन्छ? मैले कार्यक्रम सञ्चालन गरिराख्दाखेरि मेरा सहभागीले कस्तो गरिराख्नु भएको छ त, होइन, कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ, मन परिराखेको छ, मन परिराखेको छैन, निदाइराख्नु भएको छ कि? हजुरहरूले देख्नुहुन्छ नि कुनै कुनै कार्यक्रममा चाहिँ मजाले यता कार्यक्रम सञ्चालन भइराखेको छ, वक्ता बोलिराख्नु भएको छ, यता सहभागी घुर निदाइदिनुहुन्छ। अब मन पर्यो त सर म्याम? मन परेन भनेर बुझ्नु पर्यो। मैले सञ्चालन गरेको कार्यक्रममा सहभागीले इन्जोय गर्न सक्नु भएन भन्ने कुरा केमा थाहा हुने भयो त? प्रत्यक्ष उद्घोषणमा थाहा हुने भयो। कसरी त? किनभने हामी त दर्शक र श्रोतासँगै बसेर यो कार्यक्रम गरिराखेका छौँ भने तत्कालै प्रतिक्रिया बुझ्न पाइयो कि। यदि त्यस्तो अवस्थामा यदि सहभागीले मन नपराइरहेको अवस्थामा सहभागीको मनस्थिति बुझेर आफ्नो कार्यक्रम चलाउने अवस्थालाई पनि हामीले बदल्न सक्छौँ। यो कुरा चाहिँ कहाँ सम्भव हुँदो रहेछ? प्रत्यक्ष उद्घोषणमा। प्रत्यक्ष उद्घोषण कुनै पनि सभा समारोह खुल्ला अथवा बन्द हलमा सहभागी र उद्घोषकसँगै भएर गरिने कार्यक्रममा के हुँदो रहेछ त? हामीले तत्काल प्रतिक्रिया बुझ्न सकिँदो रहेछ। अर्को उद्घोषण भनेको के रहेछ त सर म्यामहरू? अर्को भनेको अप्रत्यक्ष उद्घोषण। उद्घोषण त अप्रत्यक्ष पनि हुँदो रहेछ। अप्रत्यक्ष उद्घोषण भनेको के के रहेछ त हजुरहरूलाई थाहा छ? अप्रत्यक्ष उद्घोषण भनेको रेडियो अथवा टेलिभिजनमा हुने उद्घोषण चाहिँ अप्रत्यक्ष उद्घोषण हो। मिना म्यामलाई के मन परिराखेको छ रेडियोमा अथवा टेलिभिजनमा बोल्ने मान्छेलाई मनपर्छ? पर्दैन नि त। किनभने अब म्यामको रुचि अप्रत्यक्ष उद्घोषणमा चाहिँ म्यामको रुचि के हो अथवा म्यामले कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ भन्ने कुरा थाहा चाहिँ हुँदैन। तर के हुन्छ त, दर्शक श्रोतासँग नदेखिने गरी अथवा अप्रत्यक्ष रूपमा उद्घोषण गर्ने प्रक्रियालाई अप्रत्यक्ष उद्घोषण भनिन्छ भने यो प्रक्रियामा मिना म्यामको रुचि के छ, अर्पणा म्यामको रुचि के छ भन्ने कुरा देखिँदैन। अथवा इन्जोय एकदमै रुचाइराख्नु भएको छ कि होइन, आफ्नो कार्यक्रम सबैले रुचाइदिँदा त खुसी लाग्छ नि, तर मैले रेडियोबाट अथवा टेलिभिजनबाट कार्यक्रम मजाले चलाएँ, मिना म्याम एकदमै खुसी भएर रुचाइदिनु भयो, मैले देख्न पाएँ त पाइनँ नि त। कहिलेकाहीँ आफूले त्यस्तो प्रत्यक्ष रूपमा भन्दा अप्रत्यक्ष उद्घोषणमा थोरै गाह्रो हुन्छ, किनकि रुचि चाहिँ बुझ्न पाइन्न भनिन्छ, तैपनि ठिकै छ, अब त्यही अनुसारले गइराखेकै हुन्छ। अब यो कुरामा म धेरै गइनँ सर म्याम, आज मसँग अलिकति कम समय पनि छ होइन। यो स्लाइडमा चाहिँ हाम्रो डाक्टर तारा प्रसाद गिरी सरले नै हजुरहरूलाई अझ हिजो नै गइसकेको जस्तो लाग्छ मलाई, गएन भने पनि सरले अझै राम्रोसँग लैजानुहुन्छ यसलाई, सरले पनि जसरी पनि रिपिट गरि नै हाल्नुहुन्छ।
सो म यसमा नगइकन थोरै अगाडि जान्छु, कार्यक्रमका प्रकारहरूमा जान्छु म चाहिँ। कार्यक्रम कति प्रकारका हुन्छन् होला त हेर्नुहोस् त। सामान्यतया कार्यक्रमहरू धेरै प्रकारका हुन्छन्। हामीले पनि के के पाउँछौँ, हजुरहरू कहिले कस्तो कार्यक्रममा जानुभएको होला, कहिले कहिले रक्तदान कार्यक्रममा पुग्नुहुन्छ, कहिले चाहिँ पुस्तक विमोचनमा पुग्नुहुन्छ, कहिले फेरि शिलान्यास कार्यक्रममा जानुहुन्छ होइन, कहिले कस्तो कार्यक्रममा जानुहुन्छ। हामी फरक फरक कार्यक्रममा जान्छौँ नि त। भनेको कार्यक्रम एउटै हुँदो रहेछ त सर म्यामहरू। कसै कसैले के भन्नुहुन्छ, म यो कार्यक्रममा जानुपर्ने छ, सहकारीको कार्यक्रममा, अर्थात् मलाई बोलिराख्नु पर्ने छ, ल ल मलाई के के लेखिदिनुहोस् त भन्नुहुन्छ कि। अझ धेरै हामी यो धेरै बोल्ने मान्छेलाई, अनि फिजिकल क्लास पनि चलाउँछु म चितवनमा है, अनि फिजिकल क्लास पनि चलाउने भएको भएर एकदमै धेरै फोन आउने, कल आउने, ल मलाई भोलि फल्ना कार्यक्रममा स्वागत मन्तव्य गर्नुपर्नेछ अथवा मलाई बोल्नु पर्नेछ, मलाई शुभकामना मन्तव्यको स्वागत मन्तव्यको एउटा एउटा लेखेर दिनुहोस् त म्याम भन्नुहुन्छ। अब एउटा कार्यक्रमका लागि बनाएको कन्सेप्ट अथवा लेखेको कुराहरू अर्को कार्यक्रममा मिल्छ होला सर म्याम? मिल्दैन। त्यही भएर हामीले कार्यक्रम कस्तो हो भनेर बुझ्न जरुरी छ। हो आफूलाई बोल्नै आएन भने त आफ्नो परिचय दिने कुराहरू, अलिअलि कुराहरू राख्ने कुरालाई त ठिकै ठिकै हुन्छ। उस्तै उस्तै प्रकृति, जस्तो कुनै एउटा सहकारीको साधारण सभा, अर्को पनि सहकारीको साधारण सभा भयो त उस्तै उस्तै भयो नि त, नाम मात्रै चेन्ज गरेर बोल्दा भयो। तर कहिलेकाहीँ तयारी कसको गरेको थियो सर म्याम? कहिलेकाहीँ तयारी गरेको थियो जन्मदिनमा साथीको बर्थडे विस गरौँला, अर्थात् मेरो साथीको 25औं एनिभर्सरीमा शुभकामना दिने मन्तव्य विस गरिरहेको छ। परिस्थितिले कहाँ पुर्यायो त छविलाल सर? परिस्थितिले हजुर आबद्ध हुनुभएको संस्थाबाट कहाँ पुग्नु पर्यो? टोल विकास समितिभित्रको टोलको मान्छेको के भयो, उहाँहरूको घरमा श्रद्धाञ्जली सभामा गएर बोल्नुपर्ने भयो। अब मिल्यो, बर्थडेको लागि तयारी गरेको कुरा बोल्यो भने त अनि त्यही जुत्ता हान्न सुरु गरिहाल्यो। त्यही भएको भएर कार्यक्रमका प्रकारहरू बुझेर हामीले प्रकार कार्यक्रम अनुसारको प्रस्तुति राख्नु नै एक कुशल वक्ताको क्षमता हो। त्यसैले गर्दाखेरि उद्घोषकको क्षमता हो, वक्ता उद्घोषक दुवैलाई। अनि उद्घोषकका लागि त मैले कस्तो प्रकारको कार्यक्रम सञ्चालन गर्दैछु भन्ने कुरा थाहा पाउनलाई कार्यक्रमको प्रकारमा एक नम्बरमा रहेको छ समारोह। समारोहमा उद्घाटन समारोह, समापन समारोह, हस्तान्तरण समारोह, विमोचन समारोह होइन, अभिनन्दन, वार्षिक उत्सव आदि यिनीहरू भए। अर्को रहेको छ गोष्ठी। कार्यक्रमको प्रकारमा हेर्नुला गोष्ठी। मैले यो स्लाइड सर म्यामलाई उपलब्ध गराउँछु पनि, सो हजुरहरूले कार्यक्रमको प्रकार स्लाइडमा पनि एक एक गोष्ठीमा के के पर्दा रहेछन्, सभामा के के पर्दा रहेछन्, मैले अघि भनेको थिएँ नि श्रद्धाञ्जली भनेर। हेर्नुहोस् त, सभा अन्तर्गत आम सभा, आम विचार भयो, श्रद्धाञ्जली सभा भयो, शोक सभा भयो, प्रार्थना सभा भयो, साधारण सभा आदि चाहिँ सभा अन्तर्गत पर्दा रहेछन्। भेला भयो, त्यसै गरी अनि सम्मेलन, पत्रकार सम्मेलन, धार्मिक सम्मेलन, राजनीतिक सम्मेलन हामीले कति सुन्ने गर्छौँ नि है। अनि त्यसै गरी प्रदर्शनहरू, नाटक, सर्कस, सांस्कृतिक पुस्तक, फोटो प्रदर्शनी अनि विविध गरेर 7 प्रकारका कार्यक्रमका प्रकारहरू हुँदो रहेछन्। एउटै हुँदो रहेछ त सर म्याम कार्यक्रम? मैले बोल्न जाने, मैले अब भाषण गर्न जाने भनेर पनि हुँदो रहेछ त। अब पुस्तक विमोचनमा बोलिने कुरा र प्रार्थना सभामा बोलिने कुरा एउटै हुँदैन। महिला भेलामा बोलिने कुरा र बाल भेलामा बोलिने कुरा एउटै हुँदैन। उद्घाटन सत्रमा बोलिने कुरा र समापन सत्रमा बोलिने कुरा पनि फरक फरक हुन्छ। त्यही भएर हामीले परिस्थिति, कार्यक्रमको प्रकार, म कस्तो खालको कार्यक्रममा उद्घोषण गर्न जाँदैछु त, मैले गर्ने कार्यक्रम कस्तो प्रकारको हो भनेर हामीले अब कसैले हाम्रो रुमा पुन म्यामलाई, रुमा म्याम मेरो पुस्तक विमोचनको कार्यक्रम छ, हजुरले उद्घोषण गरिदिनु पर्यो भन्यो भने अब म्यामले के थाहा पाउनु पर्यो, पुस्तक विमोचन भनेपछि समारोह अन्तर्गतको छ होइन। अब धार्मिक सम्मेलनको लागि अथवा पत्रकार सम्मेलनको लागि फोन आयो भने ए यो चाहिँ सम्मेलन रहेछ भनेर थाहा पाउनु पर्यो, जुन कुरा हजुरहरूलाई मैले सेयर गरेँ। अब हामी जाउँ, ए थाहा पाइसकेपछि उद्घोषकमा अस्ति पनि स्लाइड आएन हजुर भन्नुभएको छ, आउँछ सर, बाटोमै होला। अस्ति ग्रुपमै राखिदिएको, ग्रुपमा पनि छ सर है स्लाइडहरू, हामीले ग्रुपमा पनि राख्ने गरेका छौँ। यदि आएन भने हजुरले मलाई पुनः सम्झाउनु होला, बाँकी छलफल म फेरि गर्नेछु। उद्घोषक, कुशल उद्घोषकमा हुनुपर्ने गुणहरू के के होला नि त? यदि हजुरहरूले आफ्नो ठाउँमा कार्यक्रम गर्दै हुनुहुन्छ भने नि छविलाल सर, हजुरलाई चाहिँ कस्तो खालको उद्घोषकको खोजीमा हुनुहुन्छ सरले, कस्तो उद्घोषकलाई चाहनुहुन्छ होला? थोरै दुई लाइनमा सरले खोजेको उद्घोषक सुनौ न।
नमस्कार।
नमस्कार सर।
उद्घोषण प्रायः जसो हाम्रोमा चाहिँ अब यस स्कुलहरूमा वार्षिक उत्सव कार्यक्रम अनि गाउँ स्तरमा चाहिँ मनोरञ्जनका कार्यक्रमहरूमा चाहिँ उद्घोषण गर्ने हुन्छ।
अनि यस सर, उद्घोषण त गर्नु त पर्छ, अनि त्यस्तो खालको कार्यक्रममा चाहिँ हजुरले कस्तो खालको उद्घोषकको छनौट गर्नुहुन्छ कि जसले आएर गर्दै पनि हुन्छ, त्यस्तो त पक्कै पनि नहोला। कस्तो खालको उद्घोषक चाहन्छौँ कि हामीले?
अब यस्तो हो, विद्यालयको कुनै कार्यक्रम भयो भने त्यसमा विद्यालय सम्बन्धी अब सम्पूर्ण जानकारी भएको हुन्छ भने, जस्तो समाजमा भने मनोरञ्जन कार्यक्रम भने मनोरञ्जनलाई अझ प्रभावकारी बनाउन सक्ने खालको केही उद्घोषक आफैले पनि मनोरञ्जनका केही कार्यक्रम भन्न सक्ने गर्न सक्ने खालका चाहिँ रोजिन्छ भने।
हजुर। यस, हो, कति धेरै बोल्न जान्नुहुन्छ। ल भेलु बाजु नै बोलिदिनुहोस् भनेर त धेरै बोल्न जान्नेलाई हामीले दिँदा रहेछौँ त सर? दिँदैन रहेछौँ। हामीले सुरुमै के जान्यौँ त, बोल्न जान्ने सबैले चाहिँ उद्घोषण गर्न जान्दैनन् अथवा सक्दैनन्, जान्दैनन् भन्दा पनि सक्दैनन्। र अर्को कुरा सरले एकदमै राम्रो कुरा के भन्नुभयो त, विद्यालय अन्तर्गतको कार्यक्रम गर्दैछौँ भने हामीले विद्यालयको वस्तुस्थितिसँग सम्बन्धित भएको जानेको बुझेको उद्घोषक चाहन्छु र सांस्कृतिक कार्यक्रमका लागि हो भने अझै त्यसको माहौललाई अझ बढाउने खालको चाहिन्छु। हेर्नुहोस् त, अब उद्घोषकलाई पनि एक थरी मात्रै प्याटर्न थाहा भएर हुँदो रहेछ त, नहुँदो रहेछ। त्यसैले उद्घोषणमा विभिन्न गुणहरू हुन जरुरी छ। कै कस्ता गुणहरू हुनुपर्छ म हजुरहरूसँग सेयर गर्छु। उद्घोषकमा हुनुपर्ने गुणमा पहिलो र एक नम्बर यति महत्त्वपूर्ण भनेको आत्मविश्वास एवं आकर्षक व्यक्तित्व हुनु पर्यो। एउटा विशाल कार्यक्रमको उद्घोषण गर्न जाने अनि उद्घोषकै डरायो भने त कार्यक्रम त चौपट परेको सर म्याम होइन। त्यसले गर्दाखेरि उद्घोषक अर्को कुरा के हुनु पर्यो त, त्यो हजारौँ मासलाई ह्यान्डल गर्ने, त्यो कार्यक्रमको सिङ्गो सार्ने कहाँ हुन्छ, कार्यक्रम कति सफल भयो भन्ने कुरा यो कार्यक्रमले कस्तो उद्घोषक पायो भन्नेसँग तय गर्छ सर म्याम। यदि पर्फेक्ट एकदमै राम्रो उद्घोषक पायो भने त्यो कार्यक्रम एकदमै सफल भयो। र के अरे आत्मविश्वास कम भएको उद्घोषक पायो भने जति अन्य कुराहरू जति राम्रो म्यानेज गरे पनि त्यो कार्यक्रम त्यति सफल भएको मानिँदैन। त्यसैले आत्मविश्वास एवं आकर्षक व्यक्तित्व हुनुपर्छ। एकजना कुशल उद्घोषकमा स्वस्थ, फुर्तिलो र हँसिलो हुनुपर्छ होइन, स्वस्थ पनि हुनु पर्यो, अनि के हुनु पर्यो त, हँसिलो हुनु पर्यो, फुर्तिलो हुनु पर्यो। उद्घोषकको त धेरै भूमिका हुन्छ नि त। अनि त्यसले कुशलता र दक्षता अघि सरले भन्नुभयो नि, दुवै अवस्थामा हरेक परिस्थिति अनुसार यता विद्यालयमा भयो भने विद्यालयभित्रको संवेदनशीलतालाई पनि बुझ्न सक्नु पर्यो, यता सांस्कृतिक कार्यक्रमको उद्घोषण गर्दैछु भने त्यो माहौललाई अझै बढी रमाइलो मनोरञ्जनले भरिएको बनाउने दक्षता खुबी पनि त उद्घोषकमा हुनु पर्यो। अनि अर्को भनेको आवाजमा विविधता। आवाजमा विविधता भनेको कहिलेकाहीँ परिस्थिति कस्तो हुन्छ, कहिलेकाहीँ परिस्थिति हामीले एकदमै रमाइलो माहौलमा पनि मानौँ, एकदमै हामी सांस्कृतिक कार्यक्रम गर्दै थियौँ, एकदमै रमाइलोसँग कार्यक्रम गर्दै थियौँ। कार्यक्रम गर्दा गर्दै हामीले के गर्नुपर्ने भयो, त्यही कार्यक्रमको त्यही आयोजक संस्थाको जसले चाहिँ हरेक वर्ष वार्षिक रूपमा भनौँ न तिहारको मेला लगाउँछ अथवा दसैँको मेला लगाउँछ, यस्तो मेला लगाउने क्रममा अब गएको भूकम्पमा परेर त्यही क्लबको अथवा त्यही संस्थाको एकजनाले ज्यान गुमाउनु भएछ, उहाँलाई सम्झिनु पर्ने भयो। अब अघिल्लो वर्ष त उहाँ त्यो स्टेजमा नाच्नुभएको, गाउनुभएको, मजाले रमाइलो गर्नुभएको आयोजकभित्रको एकजना कोहीलाई चाहिँ भूकम्पमा परेर गुमाइयो, उहाँलाई सम्झिनु पर्ने भयो भने पनि अब रमाउँदै रमाउँदै सम्झेर हुन्छ होला त। अब माहौल त एक्कासी रमाइरहेको माहौल के भयो त, स्तब्ध भयो कि कोहीले छोडेर गएको क्षण त कति दुखान्त क्षण हो नि त, माहौल स्तब्ध भयो। अब फेरि सांस्कृतिक कार्यक्रम छ, सम्झ्यो एक क्षणको लागि त, अनि त्यो माहौललाई त्यस्तो स्तब्धमा छोडिदिने त सर म्याम, नछोड्ने। अब सम्झिनु पर्ने, जसलाई सम्मान दिनुपर्ने हो उहाँलाई आफ्नो हाउभाउ, भावभङ्गी, आवाज सबै अनुसार रेस्पेक्ट दिने, सम्मान दिने, सम्झिने, तर तुरुन्त त्यो माहौल नबिग्रियोस् भन्नको लागि फेरि आफ्नो आवाजमा के गर्ने त, विविधता ल्याउने र फेरि माहौललाई पहिलाको भन्दा पनि बेटर बनाएर लैजाने। यस्तो खालको क्षमता कसमा हुनुपर्छ, उद्घोषकमा हुनुपर्छ। कहिलेकाहीँ परिस्थिति यस्तो पनि आउँछ भनेर मैले यो कुरा जोडिहालेको। अनि अर्को र महत्त्वपूर्ण कुरा भनेको के हो त सर म्याम, अर्को र महत्त्वपूर्ण कुरा भनेको भाषा शैली। हामीले प्रयोग गर्ने भाषा सबैले बुझ्ने खालको हुनुपर्छ। मैले छिटो छिटो बोलेको छु, यदि म छिटो बोलेको छु र हजुरहरूलाई बुझ्नु अलिक गाह्रो भएको छ भने मलाई प्लिज रोक्नु पनि होला है, मैले चाहिँ यतिको बुझ्नुहुन्छ सर म्यामले भनेर म फटाफट गइरहेको छु, किनभने हामी अझै तल तल अन्य स्लाइडहरूमा अझै महत्त्वपूर्ण विषयमा दोहोरो संवाद पनि गर्छौँ। भाषा शैली कस्तो हुनुपर्छ भन्दा सबैले बुझ्ने खालको हुनु पर्यो। हामीले बोलेका कुराहरू हाम्रो सहभागी, कहिलेकाहीँ अघि सरले भन्नुभएको थियो नि मेला महोत्सवहरूमा त कस्तो हुन्छ त सर म्याम, सबै खालको उपस्थिति हुन्छ होइन, बालबालिकाको पनि उपस्थिति हुन्छ, वृद्धहरूको पनि उपस्थिति हुन्छ, महिलाहरूको पनि उपस्थिति हुन्छ, एकदमै युवा युवतीको पनि उपस्थिति हुन्छ। यस्ता खालका मेला महोत्सवहरूमा सबैले बुझ्ने खालको, त्यो बालबालिकाले पनि त्यो भाषा शैली बुझ्नु पर्यो, त्यो वृद्ध बुवा आमाले बिचरा होइन बल्ल बल्ल मेला महोत्सवमा लौरो टेकी टेकी आउनुभएको बुवा आमाले पनि ती कुराहरू सुन्नु पर्यो, बुझ्नु पर्यो। हामीले चाहिँ आफू स्मार्ट हौँ, हामी चाहिँ गजबको उद्घोषक हौँ भन्दैमा कहिलेकाहीँ माहौलै नबुझिकन हामीले हाम्रो तरिकाले पुरा इङ्ग्लिसमा दिन थाल्यौँ भने फेरि त्यहाँ आउनुभएको बुवा आमालाई त्यति प्रभावकारी हुँदैन त्यो चिजले। त्यसैले मैले बोलेको कुराहरूले सबैले बुझ्ने हुनुपर्छ भनेर एकजना उद्घोषकले एकदमै धेरै ख्याल गर्नु पर्दो रहेछ। अर्को भनेको एकदमै महत्त्वपूर्ण प्रभावकारी प्रस्तुति।
अब हामीले के के गर्यौँ, कति साज सज्जा गर्यौँ भन्दा पनि प्रस्तुतिलाई कसरी राम्रो बनाउन सक्यौँ, कतिले बुझ्नुभयो, कतिको इन्जोय गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हो। अभिनयात्मक गुण एउटा उद्घोषकमा के पनि हुनु पर्यो त, अघि नै सरले भन्नुभएको जस्तो सांस्कृतिक माहौल हो भने कतिपय अवस्थामा आफैले पनि नाच्दै आफैले पनि गाउँदै होइन, त्यो माहौललाई अभिनयात्मक गुण पनि हुनुपर्छ। अनि अर्को र एकदमै यी सबै गुण भएर पनि एउटा चिज भएन भने फेरि त्यो सुपर फ्लप हो। त्यो भनेको के हो त, यान्त्रिक वस्तुहरूको ज्ञान। एकजना उद्घोषकलाई सर म्यामहरू अब यता माइक्रोफोन समात्नु भयो कि के भयो, माइक्रोफोन समात्दा बित्तिकै टिटी गर्दै आवाज आउँछ, हेर्नुहोस् है। माइक्रोफोन समात्यो एकदमै धेरै हल्ला आउँछ, अथवा माइक्रोफोनले सपोर्टै गर्दैन, त साउन्ड सिस्टमबाट साउन्डै पुगेन, अर्थात् कहिलेकाहीँ के पनि हुन्छ भने कतिपय अवस्थामा आयोजकहरूलाई पनि थाहा हुँदैन। यो कुरा चाहिँ हामी उद्घोषकले के थाहा पाउनुपर्छ भने जति धेरै क्षमताको हल अथवा खुल्ला अथवा बन्द हलमा हामीले कार्यक्रम गर्छौँ, क्षमता अनुसारको साउन्ड सिस्टमको क्षमता पनि बढाउन जरुरी छ। मैले अघिल्लो हप्ता पनि सेयर गरेको थिएँ, यो हालैमा त त्यति धेरै पुरानो भएकै छैन, 10 दिन 15 दिन पहिला चितवनमै भएको एउटा भव्य कार्यक्रममा 2000 सहभागी अटाउने एउटा भव्य हलमा एउटा कार्यक्रम गरियो। कार्यक्रम कस्तो भन्नुहुन्छ भने प्रवचन, एकजना प्रसिद्ध स्वामी गुरुलाई लिएर गरिने कार्यक्रम। अनि हल छ, 2000 क्षमताको हल छ, गुरुका लागि पुरै स्वागतको लागि सजी सजाउ झकी झकाउ नौमती बाजा सबै कुरा छ सर म्याम। तर जब हलमा प्रवेश गरियो नि, जब गुरुले आफ्नो प्रवचन दिने बेला भयो, अगाडि बस्नुभएको 100 जनाले पनि सुन्न सक्नु भएन। किन त्यस्तो भयो होला भन्नुहोस् त? त्यत्रो 2000 क्षमताको हलको माइक साउन्ड सिस्टम एकदमै धेरै सानो रहेछ। त्यो पार्टी प्यालेसमा यता पार्टी पनि गरिराख्ने, खाने पिउने रमाइलो गर्ने, दुई चारजनाले नाच देख्दाखेरि त साउन्ड सिस्टम देखिएको हो नि त, हेर्दाखेरि त साउन्ड सिस्टम छ, तर त्यसले कति क्षमतालाई कभर गर्छ, कसरी काम गर्छ भन्ने कुरा उहाँहरूले ख्यालै गर्नु भएन र त्यो कार्यक्रम एकदमै सुपर झुर भयो। बल्ल त्यसपछि हामीले बल्ल बल्ल फोन गर्ने, त्यसपछि फेरि प्राविधिकहरू नपाइने, त्यस्तो गर्दाखेरि 2 घन्टाको कार्यक्रम लगभग आधा घन्टा पनि राम्रोसँग चलाउन सकेन। उद्घोषकले के कुरा ख्याल गर्नु पर्यो त, सहभागीको सङ्ख्या अनुसारको साउन्ड सिस्टमको पनि क्षमतालाई सुरुमै ख्याल गर्नुपर्छ। उद्घोषकले यदि भए उहाँहरूलाई ख्याल छैन भने यति बराबरको सहभागी कति सहभागी हुनुहुन्छ र साउन्ड सिस्टमको व्यवस्था के छ भनेर पनि हामी स्वयं उद्घोषकले नै भनिदिनुपर्छ। यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुरा हो, मैले हजुरहरूसँग जोडेँ। र अर्को कुरा भनेको अब कार्यक्रम सञ्चालन पूर्व ध्यान दिनुपर्ने कुराहरूमा म फटाफट जान्छु। हामीले कुनै पनि ठाउँमा गएर कार्यक्रम सञ्चालन गर्नु पर्यो भने हामीले के के कुरामा ख्याल गर्ने त, कुन के कार्यक्रम हुँदैछ, कुन कार्यक्रम हो त होइन, र कहिले हुँदै हो, आज नै हुँदै हो कि पर्सि हुँदै हो कि निको पर्सि हुँदै हो कि होइन, माघ के अरे पुसको 15 गतेलाई हुँदै कि कति गते हुने हो भन्ने त हामी कन्फर्म हुनु पर्यो नि, कहाँ हुँदै हो है। अनि कार्यक्रमको उद्देश्य के उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको भनेर थाहा पाउनु पर्यो। र लक्षित वर्ग, अघि नै हामीले भन्यौँ नि, लक्षित वर्ग महिला, बालबालिका, ज्येष्ठ नागरिक है, विद्यार्थी को हो त लक्षित समूह, हामीले यो थाहा पाउनुपर्छ। र आयोजक हो, आयोजक संस्था को हो भनेर थाहा पाउनु पर्यो। जागरण एकाडेमी हो कि होइन, अर्थात् अन्य हजुरहरू जुन ठाउँमा हुनुहुन्छ त्यहाँको उद्योग वाणिज्य सङ्घ, फेन्सी व्यवसायी सङ्घ अर्थात् जेसुकै होला को हो त। अनि कहिलेकाहीँ प्रायोजक पनि, हाम्रो कार्यक्रमको प्रायोजक पनि गरिराखेको हुन्छ भने हामीले यति कुरा चाहिँ कार्यक्रम सञ्चालन गर्नु पूर्व नै यदि हजुरलाई अर्पणा म्याम मेरो कार्यक्रम, हाम्रो कार्यक्रम हुँदैछ, हजुरले उद्घोषण गरिदिनु पर्यो भन्दा बित्तिकै हजुरले के के थाहा पाउनु पर्यो, कुन कार्यक्रम होइन, रक्तदान कार्यक्रम हो कि डोनेसन कार्यक्रम हो कि वार्षिक साधारण सभा हो कि के हो भनेर हजुरले थाहा पाइहाल्नु पर्यो। अनि कहिले हुँदै हो मिति थाहा पाउनु पर्यो, कहाँ हुँदै हो होइन। अनि कार्यक्रमको उद्देश्य के उद्देश्यका साथ गरिँदै हो, लक्षित वर्ग, आयोजक र प्रायोजक। अब यसलाई सम्झिनका लागि अनि कार्यक्रमको प्रारूप, त्यसपछि हामीले आयोजक संस्थासँग बसेर कार्यक्रमको प्रारूप तयार गर्छौँ। अब रह्यो, अब यसलाई सम्झिनका लागि हामीले के पनि भन्छौँ भने सर म्याम 5W1H, यो त हजुरहरूलाई थाहा छ होइन। सजिलोको लागि हामीले के थाहा पाउने त 5W1H। हेर्नुहोस् त, यसरी हामीले 5W1H थाहामा हामीले जब कसैले ल सर कार्यक्रमको चाहिँ हजुरले के गरिदिनु पर्यो, उद्घोषण गरिदिनु पर्यो भनेर कसैले पनि भन्नुहुन्छ भने हामीलाई ठ्याक्कै योगेन्द्र साहु सर 5W1H ख्याल गरिहाल्नु पर्यो। यति बारेमा चाहिँ हजुरले मिति, कहिले, स्थान कहाँ, आयोजक, उद्देश्य, कार्यक्रमको नाम, के कार्यक्रम हुँदै हो होइन, अनि सभा समारोह सम्मेलन, अघि हामीले थाहा पायौँ नि त कार्यक्रमका प्रकारमा हामीले के प्रकार कस्तो प्रकारको कार्यक्रम हो भन्ने थाहा पाइसकेपछि कस्तो प्रकृतिको कार्यक्रम मैले सञ्चालन गर्नुपर्ने हो भनेर यति 5W1H चाहिँ राम्रोसँग थाहा पाउनु पर्नेछ सर म्यामहरू। म फटाफट आइरहेको छु, यहाँसम्म क्लियर छैन। के के थाहा पाउनु पर्यो सर म्याम? कुनै पनि कार्यक्रममा हजुरहरूलाई उद्घोषकको भूमिकामा बोलाइयो भने फटाफट हजुरले 5W1H को बारेमा थाहा पाउनु पर्यो। यहाँसम्म ठिक छ नि होइन? अगाडि बढौँ म। नबुझेको केही छ भने हजुरहरूले मलाई राख्न पनि सक्नुहुन्छ, हामीले अन्तमा छलफल पनि गर्नेछौँ। र यति त थिए उद्घोषकले कार्यक्रम सञ्चालन गर्दा के गर्ने, के के कुरा थाहा पाउने भनेको। अब गर्ने र थाहा पाउने मात्रै भएर पनि नहुँदो रहेछ, उद्घोषकले गर्नै नहुने पनि कुरा रहेछन् सर म्यामहरू। यस्तो चाहिँ के होला जुन उद्घोषकले बिर्सेर सम्झेर त गर्दै गर्नुहुन्न हजुरहरूले होइन, बिर्सेर पनि गर्न नहुने के महत्त्वपूर्ण कुराहरू छन्। यदि कुरा हामीले गरेन, झुक्किएर पनि गऱ्यौँ भने चाहिँ त्यति राम्रो मानिँदैन, हामीलाई प्रोफेसनल उद्घोषक ठान्दैन। अघि नै सरले के भन्नुभयो, हामीलाई त हाम्रो कार्यक्रम त हामीले निकै सपना बुनेर एउटा कार्यक्रमको आयोजना गरिएको हुन्छ त, निकै उद्देश्य राखेर धेरै सोचेर एउटा कार्यक्रमको आयोजना गरिएको हुन्छ भने उद्घोषकले हामीलाई पत्याएनन् आयोजक संस्थाले, ए प्रोफेसनल उद्घोषक होइन रहेछ भन्ने थाहा हुँदा बित्तिकै हाम्रो के हुन्छ, मार्केट त घट्यो नि त सर म्याम। त्यसले गर्दाखेरि उद्घोषकले गर्नै नहुने यही कुरा, यही गल्ती गर्यो कि के हुन्छ, हामी प्रोफेसनल हुँदैनौँ। के हुन् त त्यस्ता कुराहरू म हजुरहरूसँग सेयर गर्छु। के के गर्नै हुँदैन भन्दा पहिलो र महत्त्वपूर्ण कुरा भनेको हजुरहरूलाई थाहा छ, कतिले माइक्रोफोन समाउने बेलामा अनावश्यक फु फु होइन डङ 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 हानेर माइक टेस्टिङ माइक टेस्टिङ भनेर कति हल्ला कति डिस्टर्ब हुन्छ। त्यो हुँदा बित्तिकै सहभागीले के थाहा पाउनुहुन्छ त, अझ विशेष गरी जागरणको यो ट्रेनिङ ल्याउनु भएको सन्तोष सर चाहिँ पनि सहभागी हुनुहुँदो रहेछ, अमर पुन सरले कार्यक्रम सञ्चालन गरिराख्नु भएको रहेछ है होइन। हाम्रो जागरणको अब यो तालिम लिइसकेपछि त हामीले त गर्दै गर्दैनौँ, जस एकजना कुमारीले कार्यक्रम सञ्चालन गर्दै हुनुहुँदो रहेछ, सन्तोष सर टक्क जानुभयो भने ए प्रोफेसनल त होइन रहेछ, माइक्रोफोनमा यस्तो फुफू गरेर नहुने थाहा भइहाल्यो नि त हामीलाई होइन। अनि अर्को भनेको भड्किलो कपडा अथवा गहनाको प्रयोग, विशेष गरी हामी फिमेलहरू, हामी महिलाहरूले कपडाको उसमा जहिले पनि एउटा हार हुन त सरहरूको पनि कम्ता त हुँदैन होइन, ब्रान्ड सबै कुराहरू, र पनि झट्ट हेर्दाखेरि भड्किलो भन्दा बित्तिकै महिलासँग जोडिएको हो कि गहनाको प्रदर्शनीमा अलि महिलाहरू अग्रसर हो कि भन्ने लाग्छ। त्यो हामी महिला पुरुष जोसुकै भए पनि, सर म्याम जोसुकै भए पनि भड्किलो कपडा अथवा गहनाको प्रयोग चाहिँ सकेसम्म उद्घोषकले गर्नुहुन्न। हाम्रो एकदमै के हुनुपर्छ, जेन्युन खालको ड्रेसअप हुनुपर्छ। अस्पष्ट बोली, अघि नै हामीले भाषा शैलीको कुरा गर्दाखेरि हेर्नुहोस् त, भाषा शैलीको कुरा गर्दाखेरि अस्पष्ट बोली भयो भने पनि सहभागीले कसरी बुझ्ने त हो। त्यही भएर अनि कृत्रिम वा अत्याधिक थेगोको प्रयोग, हजुरहरूलाई पनि फिडब्याक आउँदाखेरि हजुरहरूलाई आएको छ नि, कतिजनाले भनिराख्नु भएको छ होइन, कतिले चाहिँ चाहिँ भन्ने आउँछ, कतिले ए भन्ने आउँछ, फरक फरक व्यक्तिको फरक फरक थेगो हुँदो रहेछ कि। मेरो पनि छ होला, तपाईँहरूले याद गर्नु, त्यस्तो छ भने मलाई फिडब्याकको रूपमा पनि दिनु होला है। अनि हजुरहरूलाई हामीले फिडब्याक दिने बेला पनि हजुरहरूको भिडियो हामीले कम्तीमा पनि 4 पटक सुनेका हुन्छौँ, अनि 4 पटक हेरेका हुन्छौँ, एकचोटि कानले मात्रै सुन्छौँ आनन्दले, अनि फेरि आँखाको लागि मात्रै हेर्छौँ, किनकि हजुरहरूले हेड मुभमेन्ट कतिको गरिराख्नु भएको छ, आँखाको चाल कस्तो छ, बडी कस्तो छ, फुल शरीर देखिँदाखेरि कसरी गर्नुभएको छ, 4-4 पटक हेर्दाखेरि अनि हजुरहरूलाई यस्तो हजुरको चाहिँ यस्तो थेगो रहेछ सर म्याम भनेर पनि फिडब्याक आएको छ नि हजुरहरूलाई। त्यस्तो धेरै अत्याधिक धेरै थेगो भएको पनि राम्रो हुन्न रहेछ सर म्याम। त्यसलाई बिस्तारै कसरी कम गर्ने भनेर त हामीले थाहा पाइसक्यौँ होइन, पज लिँदै लिँदै हामीले कम गर्ने। अनि अर्को भनेको धारा प्रवाह धेरै मधुरो अथवा उच्च स्वरको प्रयोग पनि नगर्ने रे उद्घोषकले। वक्तालाई निम्त्याउँदा वा सम्मान गर्दा अधुरो वाक्यको प्रयोग, यो एकदमै महत्त्वपूर्ण छ। हामीले अभ्यासै गर्दाखेरि पनि के भएको छ, हामीले अभ्यासै गर्दाखेरि पनि अधुरो वाक्य, अब भने प्रशिक्षण दिनलाई आउँदै हुनुहुन्छ तारा सर, यसरी बोलाइराखेका छौँ नि त। हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि यदि हामीले वक्तालाई बोलाउँदैछौँ भने उहाँ आबद्ध भएको संस्था, उहाँको पद होइन, उहाँलाई अझै के के कुरा भन्न सकिन्छ कि मृत्युभाषी व्यक्ति अथवा सबैको प्रेरणाको स्रोत, कसरी कसरी त्यो प्रसङ्गसँग ठ्याक्कै म्याच हुने खालको हामीले पुरा सम्मान दिएर नाम दुइटै जोडेर भन्नुपर्छ। अब भने आफ्नो भनाइ राख्नका लागि आउँदै हुनुहुन्छ छवि सर भन्यो भनेको छविलाल सर, छविलाल श्रेष्ठ सर कुन संस्थामा आबद्ध हुनुहुन्छ, उहाँको पुरै पहिचान खुल्ने गरी उहाँलाई उच्च सम्मान हुने गरी निम्त्याउनुपर्छ। यो उद्घोषकले ख्याल गरिराख्नुपर्छ। यदि आफूलाई डाउट छ भने कार्यक्रमको स्वयंसेवकहरूसँग पुरा विवरण लिने, तब मात्रै बोलाउने।
अति छोटो अथवा अनावश्यक लामो बोलाइ, कहिलेकाहीँ चाहिँ उद्घोषकले वक्ताले बोलेर गएको भन्दा पनि लामो कुरा बोलिदिने, अर्थात् एकदमै छोटो धन्यवाद धन्यवाद योगेन्द्र साहु सर मात्रै भनिदियो भने पनि साह्रो भएन। योगेन्द्र सरले के के एकदमै विशेष महत्त्वपूर्ण कुरा भन्नुभयो त, गजबको कुरा के भन्नुभयो यो कार्यक्रममा, थोरै के गर्ने समराइज चाहिँ उद्घोषकले गरिदिने, अथवा फेरि समराइज गरिदिने भनेर योगेन्द्र साहु सरले यो भन्नुभयो यो भन्नुभयो यो भन्नुभयो, सरले भन्दा लामो बोल्ने प्रयास चाहिँ गर्नुहुन्न। यो चाहिँ एकदमै ख्याल गर्ने, एकदमै महत्त्वपूर्ण लागेको दुई चारवटा कुरा टक्क भनिदिने। कुनै वक्तित्व कला वा भाषण जस्तो भावभङ्गी अथवा हावभावको पनि प्रदर्शन गर्न नहुँदो रहेछ। हेर्नुहोस् त, यति कुरा चाहिँ मेरो हजुर हामी उद्घोषकले कहिले पनि गर्न नहुँदो रहेछ। यो कुरालाई हामीले ख्याल गरौँ। अब हामी अगाडि बढ्छौँ। अब कुनै पनि कार्यक्रममा यदि हजुरहरू उद्घोषकको भूमिकामा जानु पर्यो भने हामी कति समय पहिला पुग्ने त? हाम्रो सङ्गीता भण्डारी म्याम, त्यसै गरी हाम्रो अमर पुन सरलाई चाहिँ, अमर सर हजुर कहाँबाट जोडिँदै हुनुहुन्छ सर?
म साउथ कोरियाबाट हो म्याम।
साउथ कोरियाको अब मलाई ठ्याक्कै नाम भन्न आएन सर, जे होस् नेपाली समाजले एउटा कार्यक्रमको आयोजना गर्यो, सरले त तालिम लिनुभएको साउथ कोरियामा होइन, साउथ कोरियाबाट भएर पनि सरलाई एकदमै धेरै सम्मान, यस्तो सबै कुराको बावजुद पनि यो क्लासमा हुनुहुन्छ, एकदमै धेरै खुसी लाग्यो। र सरले नेपाली समाजले गरेको कार्यक्रम अथवा के छ त्यहाँको त्यो कार्यक्रममा हजुर उद्घोषकको भूमिकामा जानु पर्यो भने कार्यक्रम स्थलमा कति समय पहिला पुग्नुहुन्छ होला?
कार्यक्रम सुरु हुनुभन्दा आधा घन्टा जति अघि जानुपर्छ होला। अनुभव त छैन।
Yes, thank you so much sir. Samir Lamichhane sir चाहिँ कति समय पहिला पुग्नुहुन्छ होला? समीर सर, कुनै पनि कार्यक्रममा समीर सरलाई एज अ उद्घोषकको रूपमा आमन्त्रण गरियो भने 10 बजेदेखि कार्यक्रम सुरु हुँदैछ भने समीर सर कति बजे पुग्नुहुन्छ कार्यक्रम स्थलमा? सरको आवाज आइराखेको कि छैन है? मैले मात्रै नसुनेको साथीहरू? सर हजुरलाई हामीले सुन्न सकेनौँ। प्रतिष्ठा म्यामलाई नै सोधेँ मैले, ल जनता जान्न चाहन्छौँ म्याम, हजुर कति बजे पुग्नुहुन्छ?
हजुर, म चाहिँ कार्यक्रम सञ्चालन हुनुभन्दा ठ्याक्कै 1 घन्टा अगाडि नभए अझै अगाडि गएर चाहिँ सम्पूर्णलाई सोधेर खोजेर एकदम कम तयार भएर चाहिँ आफ्नो कार्यक्रम सञ्चालन गर्न चाहन्छु।
Thank you so much ma'am. Okay, thank you so much ma'am. हामीले कुनै पनि कार्यक्रममा अर्थात् भोलि हुने अथवा पर्सि हुने कार्यक्रममा, कुनै पनि कार्यक्रममा हामी उद्घोषण गर्न जाँदैछौँ भने सर म्यामहरू हामी कम्तीमा पनि 1 घन्टा पहिला पुग्नु पर्दो रहेछ।
हस्।
अब किन पुग्ने त 1 घन्टा पहिला नै भन्ने कुरामा हामी छलफल गरौँला। किन पुग्ने, कार्यक्रम स्थलको बनावटको बारेमा, कस्तो ठाउँमा कार्यक्रम हुँदैछ भनेर थाहा पाउनु पर्यो है। कहिलेकाहीँ पानी परिराखेको हुन्छ, पानी परेर रोकिराखेको हुन्छ, कहिलेकाहीँ वातावरण के हुन्छ मिलिराखेको हुँदैन। हामी त प्रोफेसनल उद्घोषकलाई कस्तो स्थानमा कार्यक्रम हुँदाखेरि त्यसको प्रभावकारिता के हुन्छ भनेर थाहा भइसकेको हुन्छ नि त। त्यसले गर्दाखेरि कार्यक्रम स्थलको बनावट हेर्नु पर्यो। सिट प्लानिङ, कहिलेकाहीँ महिला बालबालिका वृद्ध सबैलाई राखेर गरिने कार्यक्रममा के हुन्छ, सिट प्लानिङ अस्तव्यस्त हुन्छ। कहिले फेरि कस्तो हुन्छ भने अतिथिहरू हुनुहुन्छ 20 जना, सिट राखेको हुन्छ मञ्चमा जम्मा 10 जना, अनि हजुरले यता बोलाउँदै जानुहुन्छ, अनि आयोजक संस्थाको मान्छेले हतार हतार कुर्सी ल्याउने, टाउकोमा ठोकाउँदै ठोकाउँदै ल्याएर राख्ने होइन, अनि मञ्चमा नअटिराख्ने, यस्तो कति प्रब्लमहरू हुन्छ नि। हजुरहरूले पनि ख्याल गर्नुभएको छ होला, हुन्छ कि हुन्न सर म्यामहरू? हुन्छ नि है। त्यसैले सिट प्लानिङको कुराहरू अनि ब्यानर एकदमै महत्त्वपूर्ण कुरा भनेको ब्यानर हेर्नुहोस्। कहिलेकाहीँ त के हुन्छ, ब्यानरमा एउटा कार्यक्रम राख्ने भनेको प्रिन्ट मिस्टेक अर्कै हुन्छ, डेट मिस्टेक भइराखेको हुन्छ, कहिलेकाहीँ नामै मिस्टेक भइराखेको हुन्छ। र कहिलेकाहीँ अहिले हामीले जति पनि कार्यक्रम गरेका हुन्छौँ नि, कार्यक्रम सँगसँगै हामीले सोसियल मिडियालाई पनि टार्गेट गरेर कार्यक्रम गरिराखेका हुन्छौँ भने त्यो हाम्रो ब्यानर कस्तो होस् त, फोटो फ्रेमिङवाला होस् कि। यदि हामीले चाहिँ अतिथिहरूलाई राख्दैछौँ भने ठ्याक्कै क्यामेराको एङ्गल मिलेको होस्, एकातिर ब्यानर एकातिर सहभागी अथवा अतिथि राखेर भए त भएन। हामीले यी कुराहरू मिलाउनुपर्छ। र कहिलेकाहीँ फेरि कस्तो हुन्छ भने सर म्याम, अतिथिको रोमा एकदमै बसिराख्नु भएको छ, ब्यानर झरेको छ झरेको छ झरेको छ, कस्तो डिस्टर्ब हुन्छ है। गएर एकछिन टाँस्यो, ठामठुम पार्यो, अनि फेरि सर फर्केर पोडियममा आएर बोल्न सुरु गर्दाखेरि ब्यानर छोपेर के हुन्छ, घुम्टो बनेर अतिथिज्यूहरूलाई नै छोपिदिन्छ। यस्ता कुराहरू ख्याल गर्नका लागि पनि हामी 1 घन्टा पहिले नै गएर त्यसको व्यवस्थापन राम्रोसँग भएको छ कि छैन, केले अडाएको छ, त्यसको पनि साइज अनुसारको वेट हुन्छ होला होइन, केले व्यवस्थापन गरेको छ, यी कुराहरू हेर्नुपर्छ।
है। अनि अर्को एकदमै महत्त्वपूर्ण भनेको के त? साउन्ड सिस्टम। मैले अघि नै भने नि, साउन्ड सिस्टम यदि त्यो कार्यक्रमको उद्घोषक पनि एक घन्टा पहिल्यै गरेर हो यत्रो 2000 क्षमतामा त यो साउन्ड सिस्टमले त भ्याइँदैन भनेको भए त अर्को म्यानेज गर्न सकिन्थ्यो नि। जब कार्यक्रम सुरु हुने बेलामा बाजा गाजा अनि गुरु सँगसँगै गएपछि त के भयो, एकदमै धेरै गाह्रो भएको थियो। त्यसैले साउन्ड सिस्टमले काम गरेको छ कि छैन सब कुरा हेर्नु पर्यो। र अर्को भनेको आमन्त्रित व्यक्तिहरू, हामीले जसलाई निम्ता दिएको हो उहाँहरू आउनुभयो कि भएन भनेर पनि हेर्नु पर्यो। कार्यक्रमको ढाँचाका विषयमा आयोजकसँग बस्ने र प्रारूप तयार गर्ने। फेरि लास्ट आवरमा कहिलेकाहीँ के हुन्छ त सर म्यामहरू, एउटा प्रारूप तयार गरिएको हुन्छ, कहिलेकाहीँ संयोगले भवितव्य केही पर्यो भने कार्यक्रम हेरफेर पनि हुनसक्छ। त्यस्तो अवस्थामा फेरि हामीले एकपटक सहभागीसँग ठिक छ हामीले अहिलेसम्म जे तयार गरिराखेका छौँ त्यसमा के हेरफेर गर्नुपर्ने छ कि सर म्याम भनेर फेरि हामीले आयोजकसँग के गर्ने, सल्लाह गर्ने, छलफल गर्ने। त्यसो गऱ्यौँ भने केही भएको रहेछ, केही फेर्नु पर्ने रहेछ भने फेरिएर आउँछ है। अनि त्यसपछि हामीले अर्को के गर्न सक्छौँ त, त्यसपछि हामीले गर्ने भनेको के हो त, अब हामी गयौँ मास्टर अफ सेरेमनीमा। यत्रो अहिलेसम्म त हामीले के थाहा पायौँ त, के के गर्ने के के नगर्ने भन्ने विषयमा थाहा पायौँ भने अब हामीले के गर्ने त, अब हामीले के कस्तो हामीलाई एमसीको लागि के हुन्छ त, रोड म्याप अथवा कसरी गर्ने भन्ने विषयमा अब हामी प्रवेश गर्छौँ। त्यसलाई अब हामी यसमा प्रवेश गऱ्यौँ। सबैभन्दा पहिला हामीले के थाहा पाइसक्यौँ त सर म्यामहरू, हजुरले राम्रोसँग ऱ्यापो बिलको बारेमा त जानिसक्नु भएको छ होइन? मलाई एकजनाले भनिदिनुहोस् न ऱ्यापो बिलमा के के हुन्छ ल, कसले भनिदिनुहुन्छ? हजुरहरू मध्येले ह्यान्ड रेज गरेर भनिदिनु भयो नि हुन्छ। मेरोबाट एकदमै डिस्टर्ब आएको छ हो, नोइज आएको छ सर म्याम। कसले भनिदिनुहुन्छ मलाई ऱ्यापो बिलमा हजुरहरूले के के बुझ्नुभयो, के रहेछ त, मलाई अलिकति ऱ्यापो बिलको बारेमा बुझाइदिनुहोस् अनि बाँकी कुरा म थप्छु ल, जसले भनिदिनु भयो नि हुन्छ है त।
म्याम म भन्छु है। अब ऱ्यापोर्ट बिल्डिङ गर्दाखेरि चाहिँ हामीले सबैभन्दा पहिला I contact गर्नु पर्यो र दोस्रो नम्बरमा हामीले मुस्कान सहित आइस ब्रेक पनि गर्नु पर्यो र त्यसै गरी हामीले चाहिँ तेस्रो नम्बरमा अभिवादन गर्नु पर्यो, चौथो नम्बरमा हामीले सम्बोधन गर्नु पर्यो र पाँचौँ नम्बरमा हामीले आफ्नो परिचय पनि दिनु पर्यो र छैटौँ नम्बरमा हामीले स्वागत र धन्यवाद दिनु पर्यो र सातौँ नम्बरमा हामीले कार्यक्रमको परिचय, महत्त्व र उद्देश्य पनि बताइदिनु पर्यो र आठौँमा चाहिँ हामीले रुल्स र रेन्ज बताइदिनु पर्यो।
Thank you so much ma'am. Ruma ma'am, कृपया सबैजनाले आफ्नो माइक्रोफोनको व्यवस्थापन चाहिँ गरिदिनु होला है। डिस्टर्ब आयो भने हामी सबैको सेसन नै डिस्टर्ब हुन्छ। सो हामी अब फटाफट सर म्यामहरू हजुरहरूलाई ऱ्यापो बिलसम्म राम्रोसँग थाहा छ। अब हामीले के गर्ने त, अब हामीले कुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि पनि रुल्स एन्ड रेन्जसम्म त हामी त्यसरी नै जाने हो। अब हामीलाई थप के कुरा आवश्यक पर्छ भन्ने विषयमा हामी छलफल गर्छौँ। अब हामी सबैलाई के थाहा छ त, जब हामी मञ्चमा जान्छौँ सबैभन्दा एक नम्बरमा हामीले के गर्न जरुरी छ त, जब हामी मञ्चमा जान्छौँ एक नम्बरमा नै हामीले के गर्छौँ, एक नम्बरमा हामीले के गर्छौँ, सबैभन्दा सुरुमा हामीले के गर्छौँ सर म्याम, सबैभन्दा सुरुमा हामीले के गर्छौँ, I contact गर्छौँ होइन, कैयौँ कुराहरू आँखाले नै बोल्छौँ। त्यसपछि हामीले, मेरो स्लाइड देखिराखेको छ, ठिक छ है, यस। अनि त्यसपछि म्यामले भन्नुभएको जस्तो smile with ice breaker. Ice breaker त हजुरहरूलाई थाहा छ, आइस ब्रेकर भनेको के हो रे? हजुरहरूले आज भिडियो बनाउँदाखेरि सबैले गरिराख्नु भएको थियो नि। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, यो पनि के हो, आइस ब्रेकर हो। त्यसै गरी अर्को के हुनसक्छ, फुलको आँखामा फुलै संसार। हजुरहरूले चट्ट मिलेको राम्रो स्वर छ भनेर हाम्रो प्रकाश सर जोडिनु भएको छ, प्रकाश ए प्रेम लामा सर एकदमै मिठो गीत गाउनुहुन्छ है सरले। हजुरहरूको पनि मिठो मिठो गीत पनि सुनेको थिएँ मैले। हजुरसँग राम्रो गजबको भोइस छ भनेर त हजुरले गीतै गाउनु भए पनि हुन्छ, जस मेरो छैन, मैले गरेको। अनि अर्को भनेको के हो त, तिम्रो जन्म संयोग होइन आवश्यकता थियो भनेर देखाइदियो। यस्तै यस्तै के जे होस्, महान व्यक्तिका महान भनाइहरू, बाणीहरू, कुनै कवितांश, गजललाई चाहिँ हजुरले के गर्न सक्नुहुन्छ त, आइस ब्रेकरका रूपमा प्रयोग गर्न सक्नुहुन्छ। अब आइस ब्रेकर पछाडि हामी कहाँ पुग्छौँ?
अभिवादन हजुरहरूलाई थाहा छ, हजुरहरूले पनि सँगसँगै भन्दै जानु होला, क्यामेरा अनम्युट गर्नु पर्दैन, त्यो सम्झनका लागि हजुरहरूले पनि सँगसँगै भन्दै जानु होला है त। हजुरहरूलाई थाहा छ नि त, ऱ्यापो बिल्डमा हामीले पढिसकेका छौँ। अब हामीले के गर्छौँ त? अभिवादन गर्छौँ। अभिवादनमा हामीले के के गर्छौँ होला? ऱ्यापो बिल्डमा हामीले के थाहा पायो? अभिवादनमा हामीले के गर्छौँ त? आफ्नो अब कार्यक्रम अनुसारको नमस्कार त भइ नै हाल्यो होइन, कार्यक्रम र प्रकृति अनुसारको जोजोलोपा भन्न सक्छौँ, जोरले भन्न सक्ला, के के हुन सक्छ नि त, त्यो प्रकृति अनुसारको गर्यौँ भने अभिवादन अझ बेस्ट। र अभिवादन सँगसँगै हामीले कसलाई गरेको त अभिवादन भनेर सम्बोधन पनि त गर्नु पर्यो। नमस्कार आदरणीय मित्रहरू, नमस्कार दर्शकवृन्द, नमस्कार महिला तथा सज्जनवृन्द होइन, नमस्कार सम्पूर्ण सहभागी साथीहरू। कसलाई हो त नमस्कार गरेको, कसलाई हो, यो कुरा पनि अभिवादनसँगै गर्नुपर्छ। अभिवादन पछि सम्बोधन कहिले छुटाउनुहुन्न, हजुरहरूले एकदमै ख्याल गर्नुहोला। हजुरहरूले भिडियो बनाउनु बेलामा नमस्कार चाहिँ भनिराख्नु भएको छ, अनि कसलाई गरेको नमस्कार भनेर त्यो चाहिँ छैन है, हजुरहरू सबैले ख्याल गर्नुहोला। अनि सम्बोधन हामीले अनिवार्य रूपमा गर्नुपर्छ, कसलाई गरिएको भनेर सम्बोधन भइसकेपछि के गर्ने त सर म्याम? त्यसपछि परिचय दिने। परिचयमा के नछुटाउने रे? परिचयमा तीन कुरा नछुटाउने। परिचयमा नाम, त्यसै गरी ठेगाना र पेसा। मैले आफ्नो परिचय दिँदाखेरि कसरी दिएँ? मेरो नाम कुसुम सहारा, जन्म घर म्याग्दी, हालको बसाइ भरतपुर चितवन, ठेगाना भइहाल्यो। पेसाले म मोटिभेसनल स्पिकर ट्रेनर, मेरो पेसा भयो होइन। अब ओहो अमर पुन सर कहाँको हुनुहुन्छ होला, यति मिठो बोल्नुभयो भनेर सबै सरले सोच्नुपर्छ त, पर्दैन। सर कहाँ हुनुहुन्छ, के पेसामा आबद्ध हुनुहुन्छ, सरको सबै नाम ठेगाना पेसा नै थाहा भएपछि त अब सोच्नै पर्ने। ओहो प्रतिष्ठा म्याम कस्तो मिठो बोल्नु हुँदो रहेछ, के पेसामा आबद्ध हुनुहुँदो रहेछ, अब सोच्नु पर्यो? परेन। हामीले नाम ठेगाना पेसा सर र भनिदिनुपर्छ परिचयमा। त्यसपछि हामी कहाँ जान्छौँ? स्वागत। अब उद्घोषकले स्वागत गर्दाखेरि कसरी गर्नु पर्ला त सर म्यामहरू? आजको यस कार्यक्रममा म मेरो तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। हेर्नुहोस् है, हामी त उद्घोषकको बारेमा भनिराखेका छौँ नि त। मेरो तर्फबाट आजको यस कार्यक्रममा म मेरो तर्फबाट र आयोजक संस्था भनेर संस्थाको जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रणालीको तर्फबाट हार्दिक स्वागत गर्दछु। अब कहिलेकाहीँ आफूलाई यो अवसर प्रदान गर्यो नि त, मलाई उद्घोषकको भूमिका दिनुभएकोमा कृतज्ञता व्यक्त गर्दछु भन्न पनि सकियो। अब हामी कहाँ पुग्यौँ? स्वागतमा हामी पुग्यौँ। स्वागत गऱ्यौँ आफ्नो तर्फबाट र आयोजक संस्थाको तर्फबाट सम्पूर्ण सहभागीलाई नै हामीले स्वागत गर्छौँ। त्यसपछि कार्यक्रमको परिचय र महत्त्वमा हामी गयौँ। के कार्यक्रम हो त है? कार्यक्रमको परिचय र महत्त्व दिँदाखेरि हामीले कसरी सुरु गर्छौँ रे? कहाँबाट सुरु गर्छौँ? आज मिति 2080 साल 9 को महिना, आज कति कति हो सर म्याम? त्यस आजको मिति राखेर अनि तदनुसार भन्दै हामीले मिति राखिदिनु पर्यो। अनि बार, के बार हो त? मङ्गलबारका दिन साँझ यति बेला ठिक 8 बजेर होइन 7 बजेर होला, ओहो 8 बजेर नि सर म्याम, कहाँ 7 बजेर मात्रै हुन्छ, 8 बजेर यति समय गइसकेको छ भन्दै हजुरहरूले भिडियो बनाउने बेलामा चाहिँ जुन समय गएको छ नि सोही अनुसारको भनिदिनुपर्छ। अनि हामी के कार्य कहाँ छौँ र के कार्यक्रमका लागि उपस्थित भएका छौँ, के कार्यक्रमको परिचय, के कार्यक्रम हो त यो भनेर त्यसको परिचय किन गरिँदैछ त्यसको महत्त्वको बारेमा पनि भनिदिनुपर्छ। मानौ रक्तदान कार्यक्रम हो भने त्यसको परिचय अनि त्यसको महत्त्व बताइदिनु पर्यो होइन। पुस्तक विमोचन हो भने त्यसको परिचय र त्यसको महत्त्व बताइदिनु पर्यो। जुन कार्यक्रम गर्दैछौँ त्यसको परिचय र महत्त्व कहाँबाट सुरु गरेर आज मितिबाट सुरु गरेर अनि सँगसँगै आजको यो महत्त्वपूर्ण कार्यक्रममा मलाई उद्घोषण गर्ने जिम्मेवारी प्रदान गर्नुभएकोमा म आयोजक संस्थालाई धन्यवाद व्यक्त गर्दछु। हामीले परिचय र महत्त्व सकियो। अनि कार्यक्रमका नियम तथा समय अवधि, यो त हजुरहरूलाई थाहा छ, हजुरहरूले गराइ पनि राख्नु भएको छ होइन। अब हामीले यहाँ अनलाइन मार्फत गरिराखेको भएर कृपया माइक्रोफोन म्युट गरिदिनु होला, भिडियो अन गरिदिनु होला, कक्षामा बस्दाखेरि कपी कलम लिएर बस्नु होला भनिराखेका छौँ नि त। अब फिजिकल गर्दाखेरि त हामीले के भनिदिनुपर्छ? फिजिकल गर्दाखेरि हामीले अब मोबाइल फोनलाई साइलेन्स मोडमा राखिदिनु होला है। अरू के के बनाउन सक्छौँ त्यो कार्यक्रमलाई सुव्यवस्थित बनाउनका लागि आवश्यक पर्ने के के नियमहरू हुन सक्छ? कार्यक्रम सञ्चालनको दौरानमा बिचमा ओहोर दोहोर नगरिदिनु होला। यदि यहाँहरूलाई वासरुमको आवश्यकता पर्यो भने यो ढोकाको प्रयोग गर्नुहोला, खानेपानीको आवश्यकता पर्यो भने यो यहाँनिरको कर्नरमा राखिएको छ। यी यावत कुराहरू चाहिँ के हुन्छ, हामीले भनिदिनु पर्ने हुन्छ। र सँगसँगै के भनिदिनु पर्ने हुन्छ त, यो कार्यक्रम कति बजे र कति बजेसम्म सञ्चालन हुनेछ, महत्त्वपूर्ण त यो हो नि त होइन। कति समय लिन्छौँ त हामीले कार्यक्रम गर्दाखेरि भन्ने कुरा पनि रुल्स एन्ड चेन्जमा नछुटाइकन भनिदिनुपर्छ। यो त हजुरहरूले मजाले अभ्यासै गरिसक्नु भएको छ, त्यसैले म यसमा धेरै समय यसमा चाहिँ लिन्न सर म्याम। र अर्को र महत्त्वपूर्ण भनेको अब हामी कहाँ पुग्यौँ त, हामीले कार्यक्रमलाई सुव्यवस्थित बनाउनका लागि आचार संहिता, समयावधि सबै भनिदिइसकेपछि अब हामी आसन ग्रहणतर्फ लाग्छौँ। आसन ग्रहण गराउँदाखेरि हामीले कोबाट सुरु गर्छौँ? अब यो कार्यक्रमका नियम तथा समयावधिसम्म त हजुरहरूले ऱ्यापो बिल्न मजाले बुझिसक्नु भएको छ भने अब बुझ्नुपर्ने कुरा के छ त, अब हजुर उद्घोषक हुनुहुन्छ भने अब हजुरको काम के रह्यो? आसन ग्रहण गराउने रह्यो। आसन ग्रहण गराउँदाखेरि सुरुवात कोबाट गर्छौँ सर म्याम? ल भनिदिनुहोस् त मलाई, च्याट बक्समा लेखिदिनु भए पनि हुन्छ।
सभापति।
सभाध्यक्ष।
सभापतिबाट होइन रहेछ नि म्याम, असल चाहिँ सभाध्यक्षबाट गरिँदो रहेछ क्या, सभापति है।
ए सभाध्यक्ष।
हजुरहरूले के ख्याल गर्नु होला त, सभापति
बोलीका हो र?
नबनाउनु, कति कुराहरू समय सँगसँगै परिमार्जित भइराखेका छन्। सभापति नबनाऊ, सभाध्यक्ष बनाऊ है।
सभाध्यक्ष।
अनि हजुरले के गर्नुहुन्छ त, टक्क अब भने म कार्यक्रमको सुरुवात आसन ग्रहणको क्रमलाई जोड्न गइराखेकी छु भन्दै हजुरले म त्यति बेला नै के गर्ने, आसन ग्रहण गराउँदै जाने अनि स्वयंसेवकको भूमिकामा जो हुनुहुन्छ उहाँहरूलाई फेरि सँगसँगै खातामालाको पनि अतिथिज्यूहरूलाई खातामालाको व्यवस्था पनि गरिदिनु होला भनेर दुइटै क्रमलाई एकैचोटि टुङ्गाइदिने कि यता आसन ग्रहण गराउँदै जाने अनि उता चाहिँ स्वयंसेवकहरूले के गर्नुहुन्छ, खातामाला ब्याज वितरण अथवा के छ नि हाम्रो प्रक्रिया त्यो अनुसार पनि गर्नुहुन्छ है।
सभापति
अनि हजुरले अब आसन ग्रहणको क्रमलाई कसरी सुरुवात गर्ने त, अघि नै म्यामले भन्नुभएको जस्तो सभापति अर्थात् सभाध्यक्ष भनौँ न होइन, कार्यक्रमको आयोजक संस्थाको अध्यक्षता ग्रहण गर्ने व्यक्ति अथवा त्यो कार्यक्रमको
के फरक सभापति र सभाध्यक्ष म्याम?
हजुर
सभाध्यक्ष र सभापति भन्दा के फरक पर्ने? सभापति भन्न नमिल्ने हो कि?
सभापति भन्ने शब्द प्रयोग नगरेको राम्रो सर। यसको बारेमा सर स्वयंले पनि अलिकति रिसर्च गर्नु होला होइन। कुनै कुनै केही केही केसमा त सभापति नै पनि भनिन्छ, तर समय सँगसँगै कतिपय कुराहरू परिमार्जित भएर आएका छन्। अझ हामीले सर्वोत्कृष्ट शब्दको चयन गरेको राम्रो होइन। सभापति भन्ने शब्दले चाहिँ अहिले त्यस्तो राम्रो अर्थ दिएन भनेर अहिले चाहिँ सभाध्यक्ष चलिरहेको छ। थप के रहेछ भनेर सरले पनि सर्च गर्नु होला, म सरलाई त्यसको केही पाएँ भने हजुरलाई पनि राखिदिन्छु ल। अनि त्यो सभाध्यक्ष भनेको चाहिँ भित्र हो सर, सभापति चाहिँ अहिले एकदमै कम भइसकेको छ। अनि हामीले सभाध्यक्षबाट आसन ग्रहण, सभाध्यक्षको आसन ग्रहण कसको हुन्छ? आयोजक संस्थाको प्रमुखलाई नै हामीले सभाध्यक्षको आसन ग्रहण गराउँछौँ। त्यसपछि प्रमुख अतिथिको हामीले आसन ग्रहण गराउँछौँ। सभाध्यक्ष पछाडि कसको आसन ग्रहण गरायौँ? प्रमुख अतिथिको आसन ग्रहण गरायौँ होइन। अब हामीले कसलाई निम्ताएका छौँ त त्यो कार्यक्रममा प्रमुख अतिथिको भूमिकामा को हुनुहुन्छ? काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई हो कि अथवा को हुनुहुन्छ होइन? शिक्षा अब केसँग कार्यक्रम केसँग सम्बन्धित हो, सोही संस्था अथवा सोही कार्यक्रमको विज्ञसँग रिलेटेड भएर हामीले कार्यक्रमको प्रमुख अतिथि तय गरेको हुन्छ भने हामीले कुन को हुनुहुन्छ भन्ने विषयमा पनि हामीले सुरुमा नै थाहा पाउनु पर्यो र उहाँलाई पुरा सम्मान भावसहित आसन ग्रहण गराउनु पर्यो। त्यसपछि हामीले अन्य अतिथिहरू, विशेष अतिथिहरूलाई आसन ग्रहण गराउन सक्छौँ। प्रमुख अतिथिपछि हामीले प्राथमिकताका आधारमा अथवा आवश्यकता अनुसार 1, 2, 3 जनासम्म पनि हामीले विशेष अतिथि बनाउन सक्छौँ। त्यसपछि अतिथि पदीय हिसाबले कम होइन, पदीय हिसाबले मैले व्यक्तिको हिसाबले भनिनँ, सबैजना समान हुनुहुन्छ। पदीय हिसाबले सिनियरबाट जुनियरतर्फ हामीले आसन ग्रहण गराउँदै लैजान्छौँ। आवश्यकता अनुसार हजुरहरूलाई आयोजक संस्थाले दिनुभएको नाम अनुसार हामीले आसन ग्रहण गराउँदै लैजाने। यता स्वयंसेवकले के गर्नुहुन्छ, खातामाला पुष्पको व्यवस्थापन गर्दै गर्नुभयो भने अनि त्यसपछि हामीले आसन ग्रहणको क्रमलाई यदि हजुरले प्राप्त गर्नुभएको लिस्टमा आसन ग्रहणका लागि भएको लिस्टमा के भयो, आसन ग्रहण गर्ने सकिए पनि के भन्ने त आसन ग्रहणको क्रमलाई चाहिँ भिट नमार्ने समय आसन ग्रहणको क्रमलाई थाँती राख्दै थप कार्यक्रमलाई अगाडि बढाउँछु। त्यसो किन गर्नुपर्छ होला? तपाईँले प्राप्त गर्नुभएको लिस्टमा भए जतिको के अरे अतिथिज्यूहरूलाई चाहिँ आसन ग्रहण गराइसक्दा पनि किन भिट मार्न नपाइएको भन्नुहोस् त? किनकि त्यो बिचमा हामीले भनिराख्दाखेरि कोही उपस्थित नहुन पनि सक्नुहुन्छ, कार्यक्रमको बिचमा आउनुभयो भने फेरि जोड्नु पनि पर्ने सक्ने हुन्छ, परिस्थिति अनुसार कोही नयाँ व्यक्तिको उपस्थिति हुन पनि सक्छ। त्यस्तो अवस्थामा हामीले पुनः आसन ग्रहण गराउन सकियोस् भन्नका लागि आसन ग्रहणको क्रमलाई नरोक्ने, थाँती राख्दै हामीले कार्यक्रमलाई थप अगाडि बढाउनु पर्दछ। त्यसो गर्यो भने त्यसपछि हामी अब कहाँ गयौँ त? त्यसपछि हामी कहाँ जान्छौँ? हामी जान्छौँ राष्ट्रिय गानमा।
अब हामी आसन ग्रहणको क्रममा थाँती राख्दै अब हामी कहाँ पुग्यौँ त? राष्ट्रिय गानमा पुग्यौँ। हजुरले सकेसम्म हजुर जतिको व्यक्तिले सञ्चालन गर्ने कार्यक्रममा राष्ट्रिय गान हामी आफैले बनाएर लगेको राम्रो। मेरो भोइस आएको छैन, मलाई च्याट मार्फत त्यस्तो आएको छ है म्याम। हजुरको साउन्ड सिस्टममा केही होला मिलाइसला। ल, सकेसम्म राष्ट्रिय गान हामी आफैले लिएर जाने। कहिलेकाहीँ यस्तो भएको छ कि छैन सन्तोष सर, राष्ट्रिय गानमा सबैजना सहभागी हुनुहोला भनिसके यता राष्ट्रिय गान कसको मोबाइलमा छ भनेर खोज्दा खोज्दा होइन, नबजेर होइन, अनि फेरि राष्ट्रिय गान सयौँ थुङ्गा भन्दै थियो, प्रकाश सरको मोबाइलमा फोन आइहाल्यो। हेर्नुहोस्, यस्तो यस्तो समस्या हुन्छ कि त्यसले गर्दाखेरि सकेसम्म आफैले नै गर्ने, नत्र भने पनि कसकोबाट बजाउने हो त्यो प्राविधिकसँग एकदमै समन्वय गर्ने राष्ट्रिय गान जस्तो कुरामा पनि। अनि हामी चाहिँ उठ्छौँ उठ्छौँ है, सबैको मोबाइलमा चेक गर्छौँ, कतैबाट भएन भने अब हामी मुखैले गाउँ भन्छौँ नि। यदि हामी आफ्नो राष्ट्रिय गान सगौरव गाउँ न, तर त्यो माहौल चाहिँ कसले क्रिएट गरिदिनुपर्छ? उद्घोषकले गरिदिनुपर्छ कि यदि मसँग के छैन त, मोबाइल छैन, डिभाइस छैन जस्तो लाग्यो भने हामीले किन त्यो प्रयोग गर्ने, हामीले चाहिँ आफ्नो राष्ट्रिय गान सगौरव मुखले गाउँ भनेर माहौल बनाइदियो भने सबले के गर्नुहुन्छ, सयौँ थुङ्गा भन्न थाल्नुहुन्छ, माहौल एकदमै रमाइलो हुन्छ। अनि हजुरहरूलाई थाहा छ राष्ट्रिय गान गाउने तरिका पनि फेरिएको छ, हजुरहरूलाई कसरी गाउनुहुन्छ त्यो कुरा भनिदिनु पनि पर्छ। अहिले पनि धेरै ठुला ठुला कार्यक्रममा पनि छातीमा हात राखेर शिर झुकाएर राष्ट्रिय गान गाएको धेरै देख्छौँ सर म्यामहरू। हजुरहरूलाई थाहा छ होला राष्ट्रिय गान गाउने पोजिसन फेरिएको छ होइन, यो कुरालाई हजुरहरूले भनिदिनुपर्छ। त्यस्तो भयो भने उहाँहरूले पनि फलो गर्नुहुन्छ। अब राष्ट्रिय गान भइसकेपछि सबैलाई धन्यवाद दिँदै हामी अब कहाँ पुग्यौँ? स्वागत मन्तव्यमा पुग्यौँ। अब स्वागत मन्तव्य कसले दिने, स्वागत मन्तव्यको ढाँचा कस्तो हुन्छ भन्ने कुरा फेरि हाम्रो अर्को छुट्टै नै मन्तव्यको ढाँचा भन्ने कक्षामा हुन्छ। अब हामी सर र के के हुन्छ त्यो प्याटर्नमा मात्रै जान्छौँ सर म्याम है। अब हामी स्वागत मन्तव्यको लागि बोलाउनु पर्ने हुन्छ है, स्वागत मन्तव्यलाई जोड्नु पर्ने हुन्छ। स्वागत मन्तव्यलाई जोडिसकेपछि संस्थाको तर्फबाट फेरि स्वागत मन्तव्य कसरी राख्ने त? आयोजक संस्थाको तर्फबाट राख्ने हो। ल, यो कुरा चाहिँ बुझिराखौँ। स्वागत मन्तव्य भनेको कसले राख्ने हो त? आयोजक संस्थाको तर्फबाट राख्ने हो। स्वागत मन्तव्यमा के के हो? स्वागतमा चाहिँ अब एउटा कुरा त हामीले बोलेर नै स्वागत, भाषण मार्फतै पनि स्वागत गर्न सकियो। अर्को भनेको स्वागतमा के के पनि गर्न सकिन्छ, स्वागत गीत, स्वागत नृत्य, उहाँहरूको आयोजकको तयारी अनुसार यी कुरालाई पनि जोड्न सकिन्छ। जे होस् हजुरले उद्घोषण गर्ने कार्यक्रममा यी कुराको पनि ख्याल गर्नुहोला है। राष्ट्रिय गानपछि स्वागत मन्तव्य अथवा नाच गान के के छ त्योलाई पनि हामीले जोड्दै जोड्दै लैजान सक्यौँ। त्यसपछि हामी कहाँ पुग्यौँ त? कार्यक्रमको उद्घाटनमा। त्यसपछि कार्यक्रमको केन्द्रबिन्दु भनेको के हो त? कार्यक्रमको उद्घाटन हो। स्वागत मन्तव्यपछि कार्यक्रमको उद्घाटन हो। उद्घाटन कसरी कसरी गरिन्छ सर म्याम भन्नुहोस् त? उद्घाटन कसरी गरिन्छ? कतै रिबन काटेर गरिन्छ, कतै गमलामा पानी राखेर गरिन्छ, कतै बेलुन उडाएर गरिन्छ, कतै वृक्षारोपण गरेर गरिन्छ होइन, कतै हस्ताक्षर गरेर गरिन्छ। जे होस् विभिन्न प्रकारले कार्यक्रमको उद्घाटन हुन्छ। त्यस्तै गरी अब कार्यक्रमको उद्घाटनपछि शुभकामना मन्तव्य तथा कार्यक्रमको उद्देश्यबारेका मन्तव्यहरूको क्रमलाई जोड्ने। अनि अघि हामीले आसन ग्रहण गराउने क्रममा के भनेका थियौँ त? पदीय हिसाबले सिनियरबाट जुनियरतर्फ आसन ग्रहण गराउने भनेको जस्तै अब शुभकामना मन्तव्य अथवा मन्तव्यको क्रमलाई जोड्दाखेरि व्यक्ति होइन, फेरि ध्यान दिनुहोस् है, व्यक्ति होइन, व्यक्ति हाम्रो लागि सबै समान हुन्। पदीय हिसाबले जुनियरबाट सिनियरतर्फ लैजाँदै जानुपर्छ। यो कुरालाई ख्याल गर्नुहोला। हामीले वक्तालाई कसरी निमन्त्रणा गर्ने, कसरी आमन्त्रण गर्ने यो पनि बुझिसक्यौँ। अब शुभकामना मन्तव्यपछि अन्य मन्तव्य र बाँकी कार्यक्रमहरू के के हुन सक्छन् हाम्रो, ती कार्यक्रमलाई जोड्ने। त्यसपछि अर्को के रह्यो? संयोजकबाट धन्यवाद ज्ञापन। यदि यो कार्यक्रमको संयोजक अर्जुन केसी सरले गर्नुभएको थियो भने अर्जुन सरले आफूलाई कार्यक्रम सञ्चालनको दौरानमा साथ दिने सबैलाई धन्यवाद दिँदै संयोजकको तर्फबाट धन्यवाद ज्ञापन मन्तव्य राख्नुहुन्छ होइन। अनि त्यसपछि भनेको अब मायाको चिनो, टोकन अफ लभ हस्तान्तरण गरियो हामीले। मायाको चिनो हस्तान्तरणपछि के हुन्छ त सर म्याम? सभाध्यक्षबाट सभा विसर्जन हुन्छ। सभाध्यक्षबाट सभा विसर्जन भइसकेपछि सभाध्यक्षबाट चियापान र बिदाईको कार्यक्रम हुन्छ है। यसरी यो प्रक्रियामा, यो मोडेलमा चाहिँ एउटा कार्यक्रम सुरु भएर समापन हुन्छ। अब उद्घोषकले कहाँसम्मको जिम्मेवारी निभाउँछ त भन्दा उद्घोषकले यो चियापान छ भन्ने कुरा त अघि नै रुल्स एन्ड चेन्जको बेलामा नै यति कार्यक्रम सिद्धिएपछि फल्ना हलमा हाम्रो खाजा नास्ताको व्यवस्था छ त अघि नै भनिदिइसक्यौँ।
होइन? भने अब उद्घोषकले कहाँसम्म लिएर आउनु पर्यो त? सभा मायाको चिनो वितरण गरिसकेपछि सभाध्यक्षलाई माइक्रोफोन हस्तान्तरण गर्नुभन्दा पहिला आफूले पाएको भूमिकामा आज आफूलाई कार्यक्रम सञ्चालन गर्न पाएकोमा आभार कृतज्ञता व्यक्त गर्दै आफूबाट भएका केही त्रुटि कमी कमजोरी छन् भने क्षमा याचना पनि माग्दै, कहिलेकाहीँ फेरि के हुन्छ त सर म्यामहरू, 11 बजेबाट कार्यक्रम सञ्चालन गर्ने भनेको कार्यक्रम 12 बजेबाट सुरु भयो होइन। कतिपय अवस्थामा चाहिँ उद्घोषकले कार्यक्रम निर्धारित समयभन्दा ढिला सुरु हुन गएकोमा क्षमा चाहन्छौँ भन्दै सुरुवात गर्नुहुन्छ नि, तर हामीले त्यसो भन्दै सुरुवात नगर्ने। हामी चाहिँ सुरुमा जसरी भए पनि उत्साहित हुँदै सुरुवात गर्ने। 1 घन्टा हामीले सहभागीलाई पुर्याएका छौँ नि त, त्यो भइसकेपछि पक्कै पनि ढिला सुरुवात भएको कार्यक्रम त 1 घन्टा ढिला नै सकिन्छ, यो बाटो त अप्ठ्यारो त पऱ्यो नि। अब छुट्ने बेलामा, उद्घोषक छुट्ने बेलामा आज हाम्रो कार्यक्रम निर्धारित समयभन्दा ढिला सकिन गएकोमा यसबाट पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छु भनेर आफूले माइक्रोफोन हस्तान्तरण गर्नु पूर्व क्षमा माग्दै अवसरको लागि आयोजकलाई धन्यवाद दिँदै अब कसलाई के के भन्नुपर्ने आफ्ना कुरा सकाउँदै त्यो अघि नै हजुरले वक्तालाई निम्त्याउने बेलामा म पनि एकैछिन ओझेल पर्छु भनिराख्नु भएको थियो नि होइन, वक्तालाई माइक्रोफोन दिने बेलामा ओझेल परिराख्नु भएको थियो भने अब भने हजुर के गर्ने त, बिदा माग्ने, म पनि बिदा हुन्छु भन्दै माइक्रोफोन कसलाई दिनु पर्यो, सभाध्यक्षलाई दिइसकेपछि सभाध्यक्षले आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नुहुन्छ, कार्यक्रमको समापन गर्नुहुन्छ। त्यसरी त्यो क्रममा चाहिँ कार्यक्रम सिद्धिन्छ, चियापान हुन्छ, सबै कुरा हुन्छ। हजुरले सञ्चालन गर्नुभएको कार्यक्रम गजब भएर सिद्धिन्छ। अब उद्घोषकको स्टेज कभरिङका कुराहरू त भइ नै हाल्यो सर म्याम होइन, हजुरहरूले यो कुरालाई ख्याल गरि नै हाल्नुहुन्छ, के गर्ने के नगर्ने भन्ने विषयमा पनि भइ नै सक्यो। र तपाईँले गर्नुभएको कार्यक्रम उत्कृष्ट होस्, सबैलाई एकदमै मनपर्ने खालको होस्, सबैको मनमा पनि बस्ने आँखामा पनि बस्न सक्नु भएको होस्, किनकि तपाईँको सर्वत्र माग होस् न, तपाईँले यस्तो राम्रो कार्यक्रम सञ्चालन गर्नुहोस् कि तपाईँको माग सर्वत्र होस् र हामीले त्यही होस् भन्नका लागि तपाईँको माग सर्वत्र बजारमा होस् होइन। एउटा कार्यक्रम गर्न लागेको छविलाल श्रेष्ठ सरै चाहियो, एउटा कार्यक्रम गर्न थालेको मिना सापकोटा म्याम नै चाहियो भन्ने बनाउनका लागि हजुरको अभ्यासका लागि भोलि हाम्रो एमसीको अर्थात् हजुरले कुनै पनि कार्यक्रम सञ्चालन गरेको भिडियो बनाएर पठाउनुपर्छ 2 बजेभित्र 4 मिनटभित्रको। कहाँसम्मको सर म्याम? हामीले आज समापनसम्म नै पुग्यौँ, तर हजुरहरू समापनसम्म नजाने। कहाँसम्म पुग्ने? हजुरहरू कहाँसम्म पुग्ने त कार्यक्रमको उद्घाटनसम्ममा मात्रै पुग्ने, बुझ्नुभयो? हामीहरू कहाँसम्म पुग्ने त सर म्यामहरू? हामीहरू सर र कहाँदेखि म हजुरहरूलाई फेरि एकपटक सेयर गर्छु। हामीले कार्यक्रम आई कन्ट्याक्टबाट सुरु गरेर हजुरले के गर्नुपर्ने हुन्छ, रुल्स एन्ड रेन्ज भन्नुभयो, अनि त्यसपछि आसन ग्रहण गराउँदाखेरि हजुरले परिकल्पना गरेर के संस्था, कुनै एउटा संस्थाले कार्यक्रमको आयोजना गरेको परिकल्पना गर्नुहोस्, त्यसपछि हजुरले सभाध्यक्ष बनाउनुहोस्, त्यसपछि हजुरलाई जसलाई प्रमुख अतिथि बनाउँदाखेरि सजिलो लाग्छ उहाँलाई प्रमुख अतिथि बनाउनुहोस्, त्यसपछि विशेष अतिथि बनाउनुहोस्, अतिथिहरू बनाउनुहोस्, उहाँहरूको आसन ग्रहण गराउनुहोस् होइन। ब्याज वितरणको लागि अब के दिएर ब्याज वितरण गर्नुहुन्छ कि अथवा खादा लगाइदिनुहुन्छ कि माला लगाइदिनुहुन्छ कि पुष्पगुच्छा मात्रै दिनुहुन्छ कि, अहिले त फेरि कार्यक्रममा ए भड्किलो भयो खादा माला नलगाउने भन्ने पनि चलन छ सर म्याम होइन। हजुरहरूकोमा के छ, पिपलको पातमा टक्क अतिथि लेख्ने हो कि के लेख्ने हो, त्यस्तो खालको बनाउने भनेको त्यो नै बनाउनु पर्दैन कि जस परिकल्पना। र त्यसो गरिसकेपछि हजुरहरूले कार्यक्रमको उद्घाटनसम्ममा हेर्नुहोस् त हामीले कहाँसम्म आउनु पर्यो त, हामीहरू यसरी आसन ग्रहण, ब्याज वितरण, राष्ट्रिय गान, स्वागत मन्तव्य पछाडि अनि उद्घाटनसम्मको भिडियो बनाउने। फेरि यसको मतलब यो होइन कि हजुरहरूले के बुझ्नु होला भने स्वागत मन्तव्य राख्नका निम्ति भनेर हजुरले कसैको नाम लिनुभयो भने कुरेर बस्ने होइन। राष्ट्रिय गान बजाइदिनका निम्ति म प्राविधिक मित्रलाई अनुरोध गर्दछु भन्ने अनि धन्यवाद भनिहाल्ने कि फेरि राष्ट्रिय गानै बजायो भने त 4 मिनटभित्र त बन्दैन नि त। हामीले परिकल्पना गर्ने कि राष्ट्रिय गान बज्यो, धन्यवाद प्राविधिक मित्र भन्ने अनि धन्यवाद दिइहाल्ने। अनि स्वागत मन्तव्यको लागि अब भने आजको यस महत्त्वपूर्ण कार्यक्रममा आफ्नो शब्दपुञ्ज मार्फत स्वागत मन्तव्य राखिदिनु हुनका निम्ति म यसै संस्थाकी उपाध्यक्ष आदरणीय अन्य भूमिका बाँध्दै बाँध्दै मिना सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु भन्ने अनि धन्यवाद भनिहाल्ने कि मिना म्यामले स्वागत मन्तव्य भनिसक्नु भयो भने परिकल्पना गरेर धन्यवाद भनिहाल्ने। अनि त्यसपछि हजुरले कसरी कार्यक्रमको उद्घाटन गर्ने परिकल्पना गर्नुभएको छ सोही अनुसार दीप प्रज्वलन गरेर गर्ने कि रिबन काटेर गर्ने कि बेलुन उडाएर गर्ने कि ब्यानर पढेर गर्ने कि आजको यस महत्त्वपूर्ण कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका निम्ति आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्छु र सम्पूर्णले सहभागी भएर साथ दिनुहुनका निम्ति अनुरोध गर्छु भन्दै कार्यक्रमको समुद्घाटनसम्मको भिडियो बनाएर पठाउने। कसरी पठाउने सर म्याम? साँच्चीकै हजुरहरूले कुनै कार्यक्रमको उद्घोषणै गर्नुभएको छ जस्तै गरेर सजिएर नै म कुनै कार्यक्रममा जाँदैछु भन्ने भएर नै जे पाइ त्यही होइन ठिकै छ भनेर नबनाउनु होला। साँच्चीकै कार्यक्रममा गएको परिकल्पना गरेर सकिन्छ भने पोडियमको प्रयोग गरेर सर म्याम पोडियम जस्तो कुरो देखिने बनाएर हजुरहरूले रचनात्मक रूपमा केही पोडियम जस्तो देखिने बनाउन सक्नुहुन्छ। अनि त्यसपछि साँच्चीकैको कार्यक्रम सञ्चालन गरेको हजुरहरूले भिडियो बनाएर पठाउनु होला। कति बजेसम्म? 2 बजेभित्रमा। कति मिनटको? 4 मिनटभित्रको। अनि भोलिको भिडियो भनेको हजुरहरूको प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा या अघिल्लो ब्याचको विनर को हुनुहुन्छ खै? को हुनुहुन्छ अरे? ल ल हेरौँ त अघिल्लो ब्याचको विनरलाई। लोक सर हुनुहुन्छ हाम्रो स्क्रिनमा? अघिल्लो ब्याचको विनर युवराज काफ्ले सर हुनुहुन्थ्यो होइन सर?
हजुर हजुर।
ल सरलाई धेरै धेरै बधाई छ। हो कि होइन थाहा पाउनुहुन्छ। अघिल्लो 126औं ब्याचमा सरले एमसीको भिडियो पठाएर सर प्रथम स्थान हासिल गर्नुभएको थियो। हामी प्रथम, द्वितीय, तृतीय र सान्त्वनासम्म बनाउँछौँ सर म्याम। त्यसले गर्दाखेरि हजुरहरूले अनिवार्य रूपमा भिडियो चाहिँ पठाउनु होला, किनकि हाम्रो लागि अभ्यास पनि हो, हौसला पनि हो, प्रेरणा पनि हो। सो हजुरहरूले भिडियोको बारेमा त बुझ्नुभयो र अहिलेसम्म हजुरहरूले नबुझेको हजुरहरूलाई कहीँ कहीँ कतै कन्फ्युजन भएका केही प्रश्न जिज्ञासा छन् अथवा आजको सेसन कस्तो लाग्यो, हजुरहरूको फिडब्याक अथवा केही प्रश्न छ भने राख्नका निम्ति म फ्लोर हजुरहरूलाई नै प्रदान गर्छु प्लिज। यदि छैन भने आज हामी निकै लामो समयसम्म बस्यौँ, हजुरहरूले पनि मलाई लामो समयसम्म बसेर साथ दिनुभयो। हामी 8:22 आइसकेका छौँ। हजुरहरूलाई भिडियो कसरी बनाउने भनेर एउटा डेमो भिडियो पनि हामीले ग्रुपमा नै पोस्ट गरिदिन्छौँ, त्यो भिडियोलाई पनि राम्रोसँग हेर्नुहोला र केही केही प्याटर्न पनि हामीले यो स्लाइड त हामीले हालिदिइ नै हाल्छौँ। हजुरलाई ऱ्यापो बिलको थाहा छँदैछ होइन, हामीले ऱ्यापो बिल हजुरलाई कण्ठस्थ छ, कार्यक्रम उद्घाटनसम्म आउने हो। त्यसले गर्दाखेरि भिडियो चाहिँ अनिवार्य रूपमा पठाउनु होला भोलि 2 बजेभित्रमा 4 मिनटभित्रकै है त। केही छ
पुरानोले पठाउने कि नपठाउने?
नपठाउने नि सर? आज भिडियो पठाउनु भयो हजुरले?
हजुर पठाएको थिएँ।
आज भिडियो पठाउनु भयो भने हजुरले फिडब्याक चाहिँ पाउनुहुन्छ सर। हजुर विनर भइसक्नु भएको कारणले प्रतिस्पर्धामा चाहिँ सहभागी गराउन सकिँदैन होला, तर फिडब्याकको लागि चाहिँ हजुर पाउनुहुन्छ है। भिडियो त पठाउनुहोस् न सर, फिडब्याक त भइहाल्छ नि, हजुरमा इम्प्रुभमेन्ट आउँछ है त। नयाँ साथीहरूले त अनिवार्य पठाउनु परिहाल्यो, पुरानो साथीहरूले पनि फिडब्याक, किनभने हजुरलाई भिडियो पठाउनुपर्छ भन्ने भएपछि हजुरले अभ्यास गर्नुहुन्छ होइन। हामीले कति धेरै अभ्यास गर्थ्यौँ कि यति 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 धेरै एकचोटि बनायो, एकचोटि मात्रै बनाएको भिडियो नपठाउनु, 4 मिनटमा त एकैचोटिमा बन्दै बन्दैन सर म्याम है, 5 हुन्छ 6 हुन्छ, त्यसलाई कहाँनिर घटाउने, कसैलाई पनि मर्का नपारिकन घटाउनु पऱ्यो नि त। फेरि सभाध्यक्षलाई नै भूमिका नबाँधिकन त्यत्तिकै सभाध्यक्षज्यू भनेर मात्रै पनि भएन, कसैलाई पनि मर्का नपरिकन गजबको कार्यक्रम सञ्चालन, त्यो पनि निर्धारित समय सीमाभित्र कार्यक्रम सञ्चालन गर्न सक्नु नै एक कुशल उद्घोषकको खुबी हो, क्षमता हो। त्यो क्षमता हजुरसँग कति छ भोलि जाँच हुन्छ है त। हजुरहरू सबैजनाको भिडियो होस्, हामीलाई कसलाई फर्स्ट बनाउने, मिना म्यामको हेऱ्यो उस्तै राम्रो, अर्पणा म्यामको हेऱ्यो उस्तै राम्रो होइन, अमर सरको हेऱ्यो उस्तै राम्रो। हामीलाई अस्तिको हप्ता जस्तो गाह्रो भएको थियो, यो हप्ता पनि त्यस्तै होस्। हजुरहरूलाई आजको कक्षा कस्तो लाग्यो? हाम्रो प्रतिष्ठा म्याम लगायत सर अर्जुन केसी सर हुनुहुन्छ, हजुरहरू एक दुईजना सर म्यामको छोटो फिडब्याक लिन्छु। र जाँदा जाँदै अर्को कुरा, यदि हजुरहरूलाई भिडियो कहाँ कसरी बनाउने होला, के गर्ने होला भन्ने अल्लमल्ल अल्लमल्ल हुनुभएको छ भने म हजुरहरूलाई एउटा सजेस्ट पनि गर्छु। सजेस्ट के हो सर म्याम भने, अलिअलि त प्रचार पनि हो होइन, अलिअलि चाहिँ फेरि प्रचार फेरि हजुरहरूकै सजिलोको लागि होला, त्यस्तो धेरै प्रचारै हजुरहरूले के गर्नु होला, भिडियो बनाउँदाखेरि कसरी गर्ने होला भन्ने लाग्छ भने 99 ब्याचमा म आज हामी 127औं ब्याचमा छौँ, म 99 ब्याचको सहभागी। 99 ब्याचमा भिडियो एमसीको प्रतियोगिता गर्दाखेरि त्यति बेलाको विनर म हजुरहरूलाई त्यो पनि सेयर गरौँला होइन, त्यति बेलाको विनर र त्यही विनरले एउटा युट्युब च्यानल चलाउँछु।
त्यो हो, मलाई जति बेला गाह्रो भएको थियो नि कसरी गर्ने होला, कतैबाट त्यो स्रोत पाए पनि हुन्थ्यो भन्ने लागेको भएर अहिले त म हजुरहरूसँग सेयरिङ गर्ने ठाउँमा छु, हजुरहरूलाई पनि त गाह्रो हुनसक्छ भनेर मैले विभिन्न भनौँ न आफूलाई आवश्यक जस्तो श्रद्धाञ्जली मन्तव्यको कुरा अघि हामीले गरेका थियौँ, श्रद्धाञ्जली मन्तव्य कसरी दिने होइन, स्वागत मन्तव्य कसरी राख्ने, आत्मविश्वास कसरी बढाउने, यस्तै यस्तै खालको जे होस् हामीलाई पब्लिक स्पिकिङका हामी सहभागीकै लागि अति उपयोगी भिडियो सामग्रीहरू यस कुसुम सहारा च्यानलमा अपलोड गरेकी छु। हजुरहरूले जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र महत्त्वपूर्ण कुरा त के हो भने त्यहाँबाट त हजुरहरूले आइडिया लिन सक्नुहुन्छ, किनभने हामीले क्लासमा जे दिन्छौँ, किनकि हामीले पनि यहीँबाट सिकेको हो र हजुरहरूलाई नै यहाँ कक्षामा जे हो त्यही नै पाउनुहुन्छ कि हामीले जसरी सिकाउँछौँ त्यो भिडियोमा पनि त्यही हुन्छ। हजुरले अन्यत्र जानुभयो भने अर्कोले अर्को थोक भन्छ, अर्कोले अर्को थोक भन्छ, अनि मिसमार्क्स हुन्छ त, आफूले एउटा प्याटर्नमा सिकेको छ, अर्कोले अर्को सिकाउँछ। सो त्यसैले हजुरहरूले त्यहाँ पनि हेर्न सक्नुहुनेछ भन्दै भोलि फेरि हजुरको गजबको भिडियो हेर्ने नै छ, फिडब्याक दिने नै छौँ, साँझमा हजुर हाम्रो भेट हुने नै छ। आजको कक्षा कस्तो लाग्यो अर्जुन केसी सरको एक शब्दमा फिडब्याक लिँदै हामी छुट्छौँ होला। Please sir, microphone mute छ sir.
Hello,
Yes sir,
ठिक छ। आजको कार्यक्रम असाध्यै राम्रो भएको अनुभूति भयो। सबै साथीहरूसँग चिनजान पनि, भिडियोबाट चिनजान पनि भयो। म्याडमले दिएका कुराहरू अत्यन्तै शिरोधार गरेर अब आउँदा कार्यक्रममा एकदम अनुकरणीय ढङ्गबाट चाहिँ कार्यक्रम सञ्चालन गर्नेछौँ भन्ने कुरो चाहिँ हामीले त्यहाँसम्म बुझेका छौँ म्याडम। धन्यवाद।
thank you so much sir. र मिना म्यामको छोटो फिडब्याक को अपेक्षा गरेँ मैले।
सर्वप्रथम म्यामलाई धेरै धेरै धन्यवाद। आजको क्लास चाहिँ एकदमै धेरै प्रभावकारी रह्यो। हामी अब बोल्थ्यौँ त अलिअलि, अब त्यस्तै कार्यक्रम गर्नु पर्दाखेरि सामान्य प्यारेन्ट्सहरूसँग अन्तर्क्रिया छलफल गर्दाखेरि बोल्थ्यौँ, तर कसरी नियमबद्ध रूपमा चाहिँ बोल्ने भन्ने कुरा, उद्घोषण गर्ने, उद्घोषणले कस्ता कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ भन्ने धेरै कुराहरू व्यापक रूपमा हजुरले हामीलाई सेयर गर्नुभएको छ। अब यस्तै प्याटर्नमा रहेर हामी भिडियो बनाउने प्रण पनि गर्दछौँ सबैजना।
हस्, thank you so much ma'am. Yuvraj सरले केही भन्न खोज्दै हुनुहुन्छ? सरको एन्ड्रेस भएको छ।
यो मेरो भिडियोमा अस्ति अनिता लामाज्यूले भन्दै हुनुहुन्थ्यो, यो राष्ट्रियगानपछि एउटा मौन धारण पनि भन्नुभएको जस्तो लाग्यो।
यस सर, मौन धारणको यस्तो हुन्छ, मौन धारण कम्पलसरी होइन सर, होइन। अब आयोजकले हामीले मौन धारणलाई पनि जोडेर लैजाने भन्नुभयो भने मौन धारणलाई पनि जोड्ने बेस्ट होइन।
हजुर
म अब कतिपय कुराहरू एकदमै छोटो समयमा धेरै चिज गर्नुपर्ने हुन्छ नि त, होइन।
हजुर।
अब ठिक छ, मौन धारणलाई चाहिँ क्विट गरौँ भन्नुभयो भने आयोजक संस्थासँग पनि भर पर्छ, तर हामीले चाहिँ भनिदिनु चाहिँ पर्छ। हामी उद्घोषकले राष्ट्रिय गान, मौन धारण यी कुरालाई जोड्नु चाहिँ पर्छ, हामीलाई ख्याल चाहिँ भइराख्नुपर्छ कुन पछाडि कुन लैजाने भनेर, होइन। र कार्यक्रममै गएर गर्ने कुरामा चाहिँ आयोजकले कहिलेकाहीँ क्विट पनि गर्न सक्छ मौन धारणलाई है।
यो मौन धारणलाई एक शब्दमा अलिकति भनिदिनु थोरै,
यो कुरा चाहिँ हजुर,
मौन धारणाको बारेमा अलिक थोरै भनिदिनु, कसरी गराउने?
मौन धारणको बारेमा त केही गर्नै पर्दैन सर। मौन धारण त अब जस्तो हामीले राष्ट्रिय गान गाइसक्यौँ भने अब हामीले कसको सम्झनामा त, होइन, हाम्रो शहीदहरूको सम्झनामा, हजुर, ज्ञात अज्ञात शहीदहरूको, यस यस, ज्ञात अज्ञात शहीदहरूको सम्झनामा भन्न सक्यो ओभरअलमा।
हजुर। ज्ञात अज्ञात सहित भन्ने, ज्ञात अज्ञात सहितहरूको बारेमा।
कहिलेकाहीँ चाहिँ अब सहकारी संस्थाहरूले यिनीहरूले गर्यो भने साँच्चीकै आफ्नै सदस्यहरूको कोही हुन्छ नि त्यो वर्षभरिमा हुनुभएको, उहाँहरूको सम्झनामा पनि मिसाउन सक्नुहुन्छ, त्यो उहाँहरूसँग नै गरिदिने। सामान्य त अब ज्ञात अज्ञात शहीदहरूको सम्झनामा भनेर नै गरिराखेको नै हामीले पाउँछौँ है। त्यस्तो खालको हुन्छ सर। त्यो कम्पलसरी भन्दा पनि त्यो परिस्थिति अनुसार उहाँहरूले जे भन्नुहुन्छ त्यसलाई जोड्न सकिन्छ है।
ए हस् म्याडम, हस्।
हस्, thank you so much.
यो विशिष्ट अतिथि र त्यो छ नि, विशिष्ट अतिथि र यो विशेष अतिथि कुन चाहिँ अगाडि आउन सक्ने सम्भावना हुन्छ? विशिष्टै आउँछ होला नि।
विशिष्ट अतिथिको चाहिँ मैले प्रसङ्ग ननिकालेको किन थियो भने सर, सुन्दाखेरि हामीले कतिपय कार्यक्रमहरूमा विशिष्ट अतिथिको रूपमा भन्दै प्रमुख अतिथि भन्दा मुनि आसन ग्रहण गराउने धेरैलाई विशिष्ट अतिथि अतिथि भन्दै गरेको सुन्छौँ हामीले। तर हजुर हामीले चाहिँ विशिष्ट अतिथि नभन्ने सर। विशिष्ट अतिथि भन्नुपर्ने अवस्था कहिले हुन्छ त, कहिलेकाहीँ हामीले कुनै नगरको अथवा मानौ कि काठमाडौँ महानगरपालिकाको उपमेयरलाई ल तिजको कार्यक्रम थियो सर अथवा केही थियो भनौँ न, काठमाडौँ महानगरपालिकाको उपमेयरलाई प्रमुख अतिथिको भूमिकामा बोलाइएको थियो है। प्रमुख अतिथि को हुनुभयो? काठमाडौँ महानगरपालिकाको उपमेयर हुनुभयो। तर संयोगले मेयरज्यू पनि सोही कार्यक्रममा उपस्थित हुनुभयो बुझ्दै हुनुहुन्छ मैले भनेको? संयोगवश सोही कार्यक्रममा मेयरजी पनि उपस्थित हुनुभयो। अब पदीय हिसाबले उपप्रमुख ठुलो कि प्रमुख ठुलो? प्रमुख ठुलो। तर हामीले प्रमुख अतिथिको रूपमा कसलाई निमन्त्रणा गरेका छौँ? ससम्मान त हामीले उपप्रमुखलाई मानेका छौँ भने त्यस्तो अवस्थामा मात्रै उहाँको सम्मानको लागि हामीले विशिष्ट अतिथि भनेर प्रमुख अतिथि सभाध्यक्षको आसन ग्रहणपछि प्रमुख अतिथिको आसन ग्रहण नगराउँदै विशिष्ट अतिथिको रूपमा पद हिसाबले प्रमुख आसन ग्रहण गरिसकेपछि प्रमुख अतिथिको भूमिकामा हामीले जसलाई आमन्त्रण गरेका थियौँ उहाँलाई नै आसन ग्रहण गराउने, त्यस पछाडिकालाई हामीले विशेष अतिथि बनाउने सर, विशिष्ट अतिथि होइन।
ए, प्रमुख अतिथि भन्दा पनि अगाडि गर्ने हो र म्याम यसलाई?
प्रमुख अतिथि भन्दा अगाडि गर्ने सर, अनि बल्ल प्रमुख अतिथि।
विशिष्टलाई
हजुर, विशिष्ट। अब यो सबै कार्यक्रममा लागु हुँदैन, कहिलेकाहीँ भइपरि आउने अवस्थामा मात्रै भयो नि त यो त। त्यही भएको भएर प्रमुख अतिथि भन्दा पहिला विशिष्ट अतिथिलाई आसन ग्रहण गराएर अनि प्रमुख अतिथिलाई गराएर अनि विशेष अनि अतिथिलाई अनि सबैजनालाई सहभागी सम्पूर्णलाई पनि त गराउँछौँ नि त हामीले, त्यसो गर्दै गर्दै लैजाने। क्लियर यसमा?
म्याम अनि विशिष्ट अतिथि चाहिँ कतिजना हुन सक्छन् त?
विशिष्ट त एकैजना नि म्याम। विशिष्ट अब पद हिसाबले हामीले जस्तो काठमाडौँ महानगरपालिकाको मेयर दुईजना हुन्छ त म्याम? हुन्न नि त, एकजना मात्रै हुन्छ।
होइन, मतलब मेरो बुझाइमा चाहिँ प्रमुख अतिथि चाहिँ पहिला अनि विशिष्ट चाहिँ अरू हुन सक्छन् भन्ने लागेको बुझाइ।
अरूले गरेर अहिलेसम्मको प्याटर्नमा हामीले हेर्दाखेरि सभाध्यक्ष, प्रमुख अतिथि अनि विशिष्ट अतिथि भनेर 1 2 3 जनालाई गरेको हामीले पाउँछौँ, तर यो रङ प्याटर्न हो। अघि मैले सेयर गरेको कन्डिसनमा मात्रै हामीले विशिष्ट अतिथिको आसन ग्रहण गराउने हो, तर हामीले के अतिथि बनाउन सक्यो त? विशेष अतिथि त 2 3 4 जना पनि बनाउन सकियो परिस्थिति अनुसार, होइन?
विशेष अतिथि।
विशेष
ए, विशेष अतिथि प्रमुख अतिथि चाहिँ बनाउने कि नबनाउने त?
बनाउने नि म्याम, बनाउने
ए, प्रमुख अतिथि बनाउने, त्यसपछि विशेष अतिथि बनाउनु पर्यो।
प्रमुख अतिथि भन्नु होला।
विशेष अतिथि बनाउने, हजुर
ए, हुन्छ म्याम।
विशेष अतिथि बनाउने। विशेष अतिथि चाहिँ परिस्थिति अनुसार 1 2 3 जनासम्म बनाउन सकियो है। त्यसपछि अतिथि, त्यसपछि सबैलाई। हजुर,
प्रमुख।
अनि हजुरहरूको केही छ भने राखौँ, नत्र भने समय निकै अगाडि फर्किसकेको छ। यतिन्जेलसम्म सक्रियतापूर्वक सहभागी भएर र दृढतापूर्वक बसेको यहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार, धेरै धेरै सम्मान। भोलि हजुरहरूको गजबको भिडियो आओस्, म भिडियोको प्रतीक्षा गरिराखेकी छु। म के हाम्रो कत्रो ठुलो टिम पो छ त यसपालि त हजुरहरूलाई फिडब्याक दिनको लागि पनि हामी सिङ्गो जागरण टिम छौँ। सबैको भिडियो समयमा नै आउनेछ भन्दै भोलि फेरि तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि लोक सर, मैले केही छुट्याएँ? मैले होमवर्क दिइसकेँ। ओके, हुन्छ।
म्याडम, अनि यो रोस्टम नहुनेले चाहिँ कहाँ के को बनाउनु त? मेरो घरमा टेबल पनि छैन, रोस्टम पनि छैन, म भिडियो बनाउन कता जानु?
परिकल्पना गर्ने म्याम, चेयर होला, कुर्सी त पक्कै छ घरमा, त्यसलाई यसो सल सल राखिदिनु अनि पोडियम जस्तो देखिन्छ अनि बनाउनु म्याम। रचनात्मक पोडियम बनाउने कहाँ खोज्नु जानु त, हाम्रो घरमा पनि छैन म्याम
ए हस्, धन्यवाद।
है।
पोडियमलाई पनि कल्पना गर्नु।
तर भिडियो बनाउँदाखेरि एउटा कुरा ख्याल गर्नु ल सर म्याम, भिडियो बनाउँदाखेरि हजुरहरूले क्यामेरा नहल्लाइदिनु होला, हेन्ड मुभमेन्टलाई ख्याल गर्नु होला, क्यामेरा नहल्लाउनु होला। अनि एन्टी लाइट भन्ने कुराले बहुत डिस्टर्ब गर्छ, सकेसम्म ढोका लक गरेर नबनाउनु होला, आवाज बाजिन्छ। पङ्खा अहिले त जाडो छ, पङ्खा त लाउनु हुन्न होला, पङ्खा लाएर बनाएको भिडियो केही बुझ्दै बुझिन्न, आवाज क्लियर आएर हजुरले सुनेर मात्रै पठाउनुहोस् ल। आज मेरो सहभागीको भिडियो यति राम्रो बनाउनु भएको छ, तर के छ आवाजै छैन, सुन्न यहीँ लगेर सुन्छु, सुन्दै सुनिन्न सर। यस्तो भयो भने हजुरको आवाजको क्वालिटीमा पनि नम्बर घट्छ कि। हजुरले सुनेर
खुल्ला खुल्ला ठाउँमा भिडियो बनाउँदा।
खुल्ला ठाउँमा लाइट टक्क मिलेको ठाउँमा बनाउनु भयो भने ठ्याक्कै क्यामेरा एङ्गल मिलाएर होइन, न धेरै टाउको काटियोस् न खुट्टा काटियोस्, यस्तो टक्क बनाएर बनाउनु भयो भने बेस्ट हुन्छ है त।
हुन्छ, हस्।
राम्रो बनाउनुहोस्। हामी सबै कुरा हजुरको ड्रेस हेर्छौँ, क्यामेरा एङ्गल हेर्छौँ, आवाजको क्वालिटी हेर्छौँ होइन, ह्यान्ड मुभमेन्ट हेर्छौँ, I contact हेर्छौँ, सबै कुरा हेर्छौँ नि त। प्रतियोगिता प्रतिस्पर्धामा त्यत्तिकै त अनि हो, त्यही भएको र अभ्यास धेरै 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 अभ्यास गर्नु होला। अनि हजुरले सबैभन्दा मन परेको भिडियो चाहिँ हामीलाई पठाइदिनु होला। हुन्छ, हस्, छुट्यो, शुभरात्रि।
हस्, शुभरात्रि।
नमस्ते।